ओके भयो दाइ। ल है त, म सुरु गर्छु है त। नमस्कार सम्पूर्णमा। हाम्रो यो कुराकानीको श्रृङ्खला हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो फेसबुक लाइभमा हेर्नुहुने सम्पूर्ण कुराकानी प्रेमीहरूलाई र रेकर्डेड भर्जनमा हेर्नुहुने सम्पूर्ण हाम्रो कुराकानीको फलोवर्सहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आज हामी कुराकानीको 193औँ श्रृङ्खला लिएर तपाईँहरू समक्ष आइसकेका छौँ। आज हामी चाहिँ एउटा फरक विषय, स्वास्थ्य सम्बन्धी भन्दा पनि अलिक फरक विषय लिएर आएका छौँ। विशेष गरेर त अहिले हालचालै मात्रै हाम्रो अल्डरसोट एरियामा चाहिँ जुन एउटा रेसियल अब्युज पनि भएको थियो, यही विषयमा चाहिँ हामी रहेर चाहिँ आज कुराहरू गर्नेछौँ। र यसमा चाहिँ विशेष गरेर हाम्रो नेपाली समुदायमा कहीँ कतै चाहिँ अब यो अब्युजहरू चाहिँ के अरे तल हाम्रो रेगुलर वर्करहरूलाई मात्र हुन्छ भन्ने सोच भएको हुनसक्छ, तर हाम्रो एनएचएसमा काम गर्ने हामी डक्टरहरू, नर्सेसहरू सबैलाई पनि यो पूर्वाग्रह, असमानता, साथसाथै हाम्रो यो एउटा वर्णको वर्गको हिसाबमा चाहिँ भेदभाव गर्ने चलन चाहिँ उहाँहरूलाई पनि हुनसक्छ। र यसै विषयमा रहेर चाहिँ आज हाम्रो कुराकानी चाहिँ रेसियल प्रिजुडिस, डिस्क्रिमिनेसन एन्ड इनइक्वालिटीको बारेमा चाहिँ हाम्रो कन्सल्टेन्ट साइकाट्रिस्ट डाक्टर देमन गुरुङजीले चाहिँ उहाँको एङ्गलबाट पनि भन्नुहुनेछ यो विषय के हो र योमा चाहिँ कहिलेकाहीँ चाहिँ हामी आफै पनि यसको शिकार बनिरहेका छौँ र यस्तो हुँदाखेरि कसरी चाहिँ आफूलाई जोगाउने भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यति भन्दै आज हामी माझ नेपालबाट बेलायतमा जेरियाट्रिक फेलोसिप गरिराख्नु भएको डाक्टर विनोद पन्तजी पनि जोडिनु भएको छ। उहाँ अहिले एक महिनाको लागि चाहिँ यहाँ बेलायतमा एट्याचमेन्टको लागि आउनुभएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै हाम्रो सुनिल तिमल्सिनाज्यू हाम्रो पर्ब्राइडमा भ्याक्सिन एन्ड भाइरसको रिसर्च सेन्टरमा चाहिँ साइन्टिस्टको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ नेपालमा हुँदा लेक्चरर र यहाँ अहिले विगत 5 वर्षदेखि चाहिँ बेलायतमा बस्दै आउनुभएको छ। र यहाँ सम्पूर्ण उपस्थित कुराकानीको हाम्रो एकदमै सपोर्ट गर्ने हुने अग्रजहरूलाई धन्यवाद दिँदै म चाहिँ अब हाम्रो डाक्टर देवन गुरुङजीलाई आफ्नो छोटो परिचय र यो कुराकानीलाई चाहिँ अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु। हजुर।
धन्यवाद भाइ। मेरो नाम चाहिँ डाक्टर देवमान गुरुङ। फेसबुकमा चाहिँ मलाई डाक्टर दिपेन भनेर पनि चिन्छ। म चाहिँ युकेमा चाहिँ कन्सल्टेन्ट साइकाट्रिस्टको रूपमा कार्यरत छु। मैले युकेमा चाहिँ अलमोस्ट 15-16 इयर्स जति काम गरेको छु। सो आजको टपिक चाहिँ इन्ट्रेस्टिङ टपिक, प्रेजुडिस अनि रेसिजम र डिस्क्रिमिनेसन। सायद यो टपिकलाई आज हामीले डिस्कस गर्दाखेरि चाहिँ I hope कि यो टपिक हुन्छ नि, सुन्दा पनि कोही बेला चाहिँ हामीलाई लाग्न सक्छ कि it's a very sensitive topic। मान्छेहरूले कोही बेला यो टपिकहरू गर्दाखेरि हुन्छ नि अलिकति खुलेर बोल्न पनि डराउँछ क्या। सो यो टपिक ल्याउनुको एउटा कारण चाहिँ हामीलाई चाहिँ यसको खास मिनिङ के हो, यो किन हुन्छ र यसलाई चाहिँ कसरी चाहिँ हामीले एड्रेस गर्न सकिन्छ, त्यो विषयको लागि चाहिँ हुन्छ नि छलफल गर्नको लागि चाहिँ मलाई जो यो टपिक ल्याउन मन लागेको, त्यसै कारणले चाहिँ मैले यो टपिक ल्याएको छु है। यो टपिकलाई चाहिँ मैले दुई भागमा डिभाइड गरेको छु। पहिलो भागमा चाहिँ म चाहिँ प्रेजुडिस अब नेपालमा नेपालीमा त्यसलाई सिधा तरिकाले उल्था गर्दाखेरि चाहिँ पक्षपात पनि भन्दो रहेछ। र मैले एउटा कुरा चाहिँ के थाहा पाएँ भने, जस्तै हामीले यो इङ्ग्लिसमा टर्महरू युज गर्छौँ नि, प्रेजुडिस, रेसिजम, डिस्क्रिमिनेसन, अब यसको हामीले नेपाली शब्दकोशमा चाहिँ ठिक तरिकाले हुन्छ नि, शब्दकोशमा चाहिँ हुन्छ नि कोही बेला शब्दहरूलाई चाहिँ इन्टरचेन्जेबल युज गरेको कारणले चाहिँ अलिकति हुन्छ नि कन्फ्युजन पनि क्रिएट भएको जस्तो पनि लाग्छ क्या है। सो म पहिलो टपिक चाहिँ प्रेजुडिस कभर गर्न चाहन्छु। So let me just share my slide। मेरो स्लाइड देखिरहेछ सबैले? विशाल भाइ, मेरो स्लाइड देखेछ?
देखेको छ दाइ, तर अब अलिकति प्रेजेन्टेसन मोडमा गर्नु त।
होइन, यो चाहिँ मैले पावर पोइन्टमा होइन, उयोमा गरेको छु कि एउटा पेजमा मात्रै छ कि।
यो के अरे एक्सपान्ड गर्नुभयो भने हुन्छ कि?
यतिको ठिक छ।
यता यो सेभ गर्नेको छेउमा त्यो एक्सपान्सन छ नि, त्यसले गर्थ्यो कि हो।
सेभ।
यो ए, देख्यो?
हो, त्यो। हजुर, भयो बल्ल।
सो यो टपिक कभर गर्न अगाडि चाहिँ हुन्छ नि, मैले मात्रै यो टपिकको बारे बोलेँ भने चाहिँ अलिकति बोरिङ पनि हुनसक्छ है। सो त्यस कारणले यो सेसनलाई चाहिँ अलिकति इन्टरेक्टिभ बनाउनको लागि चाहिँ यहाँ भएको हुन्छ नि मान्छेहरूसँग चाहिँ उहाँहरूको विचार पनि मलाई सोध्न मन लाग्यो क्या। तपाईँले यो प्रेजुडिस शब्द सुन्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के कुरा आउँछ होला? कसैले यो शब्द पहिला कसैले सुन्नुभएको छ होला?
हजुर, के अरे, मलाई चाहिँ यो चाहिँ के अरे जजमेन्ट मोर, अब एउटा सुनेको भरमा या अब एकचोटि झलक्क देखेको भरमै एउटा जजमेन्ट अथवा एउटा कन्क्लुजन बनाउने त्यो जस्तो लाग्यो।
यो पार्टली त्यो पनि छ होइन, त्यो डेफिनेसनमा त्यो पनि छ। अरू कसैलाई के एड गर्नु मन लाग्यो होला? इन्ट्रेस्टिङली मैले यो जब यो स्लाइड मैले फेसबुक र मैले लिङ्कडिनमा राखेको थिएँ कि एकजनाले मलाई कमेन्ट गर्नुभयो है, "डक्टर साहब, तपाईँ रिफर्म पार्टीलाई च्यालेन्ज गर्नको लागि चाहिँ यो प्रेजेन्टेसन गर्नुभएको छ कि" भनेर कि। सो लट अफ पिपल, धेरैजना मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, विदाउट इनफ एभिडेन्स चाहिँ डाइरेक्ट कन्क्लुजनमा रिच हुन्छ क्या। त्यसले गर्दा पनि लट अफ मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ क्रिएट हुन्छ है। सो सिधै अब यो प्रेजुडिसमा यो चाहिँ हामीले बुझ्दाखेरि चाहिँ, प्रेजुडिस भनेको बुझ्दाखेरि चाहिँ तिनवटा कुरा चाहिँ हामीले ख्याल राख्नुपर्छ। प्रेजुडिसमा नम्बर वान भनेको चाहिँ unfair, unreasonable opinion or hostile attitude। सेकेन्डमा डाइरेक्टेड टुवर्ड्स इन्डिभिजुअल र ग्रुपमा, र तेस्रोमा चाहिँ भाइले भनेको जस्तै formed without sufficient knowledge or experience। त्यो गर्दाखेरि चाहिँ हाफ ट्रुथको, जहिले पनि half truth is not the full truth। र यही प्रिन्सिपल चाहिँ हामीले हुन्छ नि न्युजहरूमा देख्दाखेरि पनि प्रोपागान्डाहरूको यो पनि युज गर्छ क्या। सो हामीले कुनै पनि चिजलाई चाहिँ वान एङ्गल मात्रै हेर्दाखेरि चाहिँ, if you do अरू एङ्गलबाट हेरेन भने चाहिँ त्यो हामीले हेर्ने दृष्टिकोण पनि हुन्छ नि पुरा सच्चै हुन सक्दैन। त्यसले गर्दा पनि हामीले हुन्छ नि एउटा निर्णय गर्ने, सोच्न सक्ने क्षमता त्योमा पनि हुन्छ नि असर पर्छ यो यदि हामीसँग यो प्रिजुडिस भयो भने है। अब प्रिजुडिसको रुट कज चाहिँ के हुन्छ भने यो चाहिँ पहिले कोही मान्छेहरूको चाहिँ यो प्रि कन्सिभ आइडियाजहरू हुन्छ कि पहिले यस्तै मात्रै हुन्छ भनेर। अनि कोही बेला चाहिँ हुन्छ नि, कोही बेला यस्तो सोचहरू चाहिँ तपाईँ कुनै पनि एउटा आइडेन्टिटीसँग तपाईँले आफ्नो हुन्छ नि व्यक्तिगत आइडेन्टिटीलाई जसरी आइडलाइज गर्नुहुन्छ नि तपाईँ रेस, जेन्डर, रिलिजन, एजले, त्यसले गर्दा पनि यस्तो प्रिजुडिसले चाहिँ तपाईँलाई हुन्छ नि ब्लाइन्ड पनि बनाउन सक्छ क्या, भएको कुरा पनि सत्यबाट चाहिँ टाढा राख्न सक्छ। अब प्रिजुडिस भयो भने चाहिँ एक त के पनि बेफाइदा हुन्छ भने, कोही बेला हामीले प्रिजुडिस भयो भने हामीले इन्डिभिजुअललाई इन्डिभिजुअलको क्यारेक्टर नभएर ग्रुपको क्यारेक्टरमा हेर्छौँ क्या। त्यसले गर्दा पनि यदि त्यो मान्छे राम्रो हो कि होइन भनेर हामीले त्यसलाई छुटाउन पनि गाह्रो हुन्छ है। सो यो चाहिँ सबै प्रिजुडिसमा भित्र पर्छ है। सो यो प्रिजुडिसको बारे कसैलाई के प्रश्न छ होला? मलाई सोध्नु मन लाग्यो। विनोद सर, तपाईँले यो प्रिजुडिस तपाईँको जिन्दगीमा या लाइफमा के एन्काउन्टर गर्नुभएको छ?
गर्न त यस्तो कसैले पक्षपात गरेको जस्तो त्यस्तो क्षणहरू त लाइफ टाइममा अनुभव पक्कै छ। अब अहिले ठ्याक्कै त्यसलाई भनौँ न, अब विद्यार्थी कालमा ओहो म सबै कुराले ठिकै जस्तो लागिरहेको थियो, मैले त्यो चिज पाउनुपर्ने हो, तर फलानुले अर्कोले पायो, कता ऊ चाहिँ फलानु म्यामको मान्छे भएर पो मलाई मैले पाउनु पर्ने चिज उसले पाएको हो कि भन्ने जस्तो। अब यस्तै यस्तै यो पनि एउटा अहिले मलाई ठ्याक्क दिमागमा आएको यो प्रेजुडिसको एक्जाम्पलमा पर्छ कि जस्तो लाग्छ। तर मलाई यसमा अर्को एउटा सोध्न मन लागेको भनेको चाहिँ यो दुईटा दुईटा पक्षले फरक हिसाबले सोच्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मेरो साथीले, म आफू कम्पिटेन्ट थिएँ, मैले पाउन पर्ने चिज उसले पायो कि भन्ने हिसाबले मैले पक्षपात गरेको जस्तो बुझेँ हो।
हजुर।
उसले, टिचरले पक्षपात गरेर उसलाई दियो भन्ने हिसाबले मैले मेरो नजरबाट हेर्दा त्यो देखेँ। अब उसले पनि उसकोतिरबाट पनि यस्तै खालको ऊ आउँछ कि जस्तो लाग्छ। त्यही भएर यो एकतिरबाट मात्रै, एउटा एङ्गलबाट मात्रै सोच्यो भने चाहिँ अब अघि तपाईँले भने जस्तो सही उमा पुग्न सकिन्न कि उसको पक्षबाट पनि हामीले हेर्न चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ भन्ने आशयतिर धकेल्न खोज्नु भएको कि जस्तो पनि लाग्यो।
यो त तपाईँले भेरी इन्ट्रेस्टिङ कुरा भन्नुभयो। त्यो कुरा चाहिँ मैले कमिङ स्लाइड्सहरूमा एक्सप्लेन गर्नु कोसिस गरेको छु कि है। र एउटा कुरा ख्याल राख्नु पर्यो, प्रिजुडिस चाहिँ किन हुन्छ भने चाहिँ तपाईँसँग चाहिँ सफिसियन्ट एभिडेन्स कलेक्ट नगर्दाखेरि चाहिँ हुन्छ क्या। सफिसियन्ट एभिडेन्सको लागि त त्यो कुरा ठिक हो कि होइन भनेर त इनफ एभिडेन्स त कलेक्ट गर्नु पऱ्यो नि है। कोही बेला चाहिँ हामीले चाहिँ हुन्छ नि एभिडेन्स कलेक्ट नगरिकन सिधै कन्क्लुजनमा पुग्यो भने चाहिँ प्रिजुडिसहरू चाहिँ हुनसक्छ है। र एउटा कुरा ख्याल राख्नुहोस्, हरेक मान्छेसँग ओपिनियनहरू हुन्छ, तर प्रिजुडिसमा चाहिँ कस्तो हुन्छ भने त्यो ओपिनियन चाहिँ अनरिजनेबल हुन्छ क्या। अनरिजनेबल भनेको त्यो कुनै रिजन बिनै एउटा फर्म फिक्सले यो हुनैपर्छ भने हुनैपर्छ भनेर हुन्छ। र उनीहरूको यो तपाईँको धारणाहरू पनि धेरै होस्टाइल हुन्छ क्या। होस्टाइल इन the sense कि अरूको ओपिनियन चाहिँ उनीहरू चाहिँ सुन्न चाहिँ चाहँदैन। सो योबाट चाहिँ प्रिजुडिसहरू चाहिँ धेरै आउँछ है। अब प्रिजुडिसलाई बुझ्नको लागि हामीले प्रिजुडिसहरू हुन्छ नि, प्रिजुडिसहरू कस्तो कस्तो टाइपको हुन्छ भनेर त्यो बुझ्नु पनि जरुरी छ है। Let me just stereotype भनेको चाहिँ widely held, oversimplified, generalized or belief about a group. अब जस्तै हामी स्टेरियोटाइपको एउटा इक्जाम्पल लिउँ न है। तपाईँले इटालियन मान्छेहरूले पिज्जा मात्रै खान्छ भन्छ नि होइन, त्यो स्टेरियोटाइप हो कि होइन? नेपालीहरूले भात मात्रै खान्छ भन्न।
अनि एउटा इक्जाम्पल त हो
तर
प्रेजुडिससँग
भन्नुहोस् न।
जोड्नलाई अब यो एकदम गौण चिज भएको भएर त्यति अर्थ राख्छ कि राख्दैन त्यो चाहिँ भन्न अलिक गाह्रो छ। Otherwise a form of stereotype thoughts चाहिँ हो जस्तो लाग्छ।
स्टेरियोटाइप हुन्छ। अनि कोही बेला कसो हुन्छ भने चाइनिजहरूको सबैको आँखा चिम्से मात्रै हुन्छ भन्छ है, चाइनिज मान्छेहरू होचो हुन्छ। त्यो भनेको चाहिँ ग्रुपको आइडेन्टिटी चाहिँ सबैसँग हुनुपर्छ भनेर त्यो एउटा धारणा राख्नु, त्यो पनि एउटा स्टेरियोटाइपिङ को इक्जाम्पलमा पर्छ है। अब सेकेन्डमा हामीले प्रिजुडिसको कुरा त गरिहाल्यो, अनफेयर एटिट्युड र hostile opinion form before the facts collect. प्रिजुडिसमा चाहिँ एउटा कुरा ख्याल राख्नु पऱ्यो कि एभिडेन्स पुरै कलेक्ट नगरिकन कन्क्लुजनमा पुग्नलाई चाहिँ प्रिजुडिस भनिन्छ। अब त्यही सँगसँगै हामीले डिस्क्रिमिनेसन पनि बुझ्नु पर्यो। डिस्क्रिमिनेसन भनेको चाहिँ unfair harmful treatment of a person, prejudice put into action. So हामीले डिस्क्रिमिनेसनमा चाहिँ के बुझ्नु पर्यो भने चाहिँ डिस्क्रिमिनेसनमा चाहिँ एक्सनै हुन्छ है। त्योमा चाहिँ हामीले राखेको प्रिजुडिस भनेको त एउटा थट मात्रै हो, तर जब त्यो थटलाई चाहिँ एक्सनमा लान्छ यसलाई चाहिँ हामी डिस्क्रिमिनेसन भन्छौँ है। कसैलाई यो डिस्क्रिमिनेसनको केही इक्जाम्पल थाहा छ होला? तपाईँलाई लाग्न सक्छ यो डिस्क्रिमिनेसन हो भनेर। कसैले हेर्नु कोही केही डिस्क्रिमिनेसन फेस गरेको छ होला?
अब अघिकै इक्जाम्पलमा अब मलाई लागेको मात्रै थियो, अब यो के अरे म्यामले त्यो मेरो अर्को साथीलाई फेभर गर्यो भन्ने जस्तो लाग्यो मात्रै भने चाहिँ त्यो प्रेजुडिस भयो। तर उसलाई अब भनौँ न प्राइज नै पायो उसले, उसलाई त्यो प्राइज नै दियो, अनि मसँग इभिडेन्सहरू पनि छ मैले राम्रो गरेको, अरू सबैजनाले पनि तिम्रो ठिक हो भन्ने हिसाबले उ गरिरहेछ र प्राइज चाहिँ उसले पायो भने चाहिँ अब डिस्क्रिमिनेसन गरेकै हो भन्ने जस्तोतिर गयो।
त्यो पनि एउटा इक्जाम्पल हो। र अर्को इक्जाम्पल भनेको चाहिँ जस्तै हुन्छ नि पोलिटिसियनको छोराले तपाईँभन्दा लेस क्वालिफाइड छ भने without any proof if they get the seat that you deserve, जस्तै अब फुटबलमा पनि राम्रो फुटबल, जस्तै फुटबल न त क्रिकेटमा राम्रो प्लेयर खेल्दैन, राम्रो प्लेयर छैन, तर उनीहरूको कनेक्सन भएर उनीहरूले तपाईँको सिट पायो भने that is a form of discrimination. त्योमा त तपाईँको एभिडेन्स पनि छ, तर अनफेयर काइन्ड अफ ट्रिटमेन्ट भयो भने चाहिँ त्यसलाई चाहिँ हामी डिस्क्रिमिनेसन भन्छ है। सो यो तिनवटा कुरा सबैलाई क्लियर भयो होला, स्टेरियोटाइप, प्रेजुडिस र डिस्क्रिमिनेसन। केही प्रश्न छ होला योमा? छैन भने
हजुर, छैन।
यो स्लाइड त मुभ भएन। Let me just go to the next one. Okay. So हामीले लिगली पनि बुझ्नु पर्यो कि लिगल टर्ममा यो प्रिजुडिस के भनेर हुन्छ भनेर। अब प्रिजुडिसलाई एउटा साधारण तरिकाले पनि एक्सप्लेन गर्छ, तर हामीले हुन्छ नि यो कन्ट्रीको ल फलो गर्नको लागि चाहिँ लिगली यो प्रिजुडिसलाई कसरी डिफाइन गर्छ, त्योमा पनि हामीले बुझ्नु जरुरी छ क्या। अब युकेको लमा चाहिँ प्रिजुडिस भनेको चाहिँ डेट्रिमेन्टल भनेको हुन्छ नि harmful way, damage, injury caused to someone's in the legal right. With prejudice, a dismissal that is final, a case can never be refilled. This is with prejudice. Without prejudice, when a dismissal that is temporary, a pitfall is allowed to refill the lawsuit later. So योबाट चाहिँ के बुझिन्छ होला? हामीसँग विशाल भाइ पनि छ होइन, अलिकति सोसल वर्कर र अलिकति पोलिटिक्समा पनि इन्भल्भ छ होला है। विशाल भाइले यो चाहिँ के बुझ्छ होला यो लिगल टर्ममा हुन्छ नि, विथ प्रिजुडिस, विदाउट प्रिजुडिस?
के अरे, भन्न खोजेको चाहिँ अब कुनै पनि अब के अरे डिस्क्रिमिनेसन अथवा कुनै पनि एक्ट चाहिँ प्रिकन्सेप्ट आफ्नो जजमेन्ट राखेर चाहिँ डिसाइड गरेको छ भने चाहिँ त्यो चाहिँ लिगल्ली रङ भयो। यदि अब के अरे एभिडेन्स सहितको गरेको छ भने चाहिँ त्यो चाहिँ they can challenge it भन्ने हो कि के हो, मैले अलिक बुझिनँ दाइ।
जस्तै हामीले कुनै पनि प्रिजुडिसमा चाहिँ तपाईँको फुली एभिडेन्स नभइकन चाहिँ एक्सन गर्छ नि, डिसमिसल फाइनल। जस्तै भनौँ न, कोही तपाईँको एउटा तपाईँसँग काम गर्ने छ क्या है, विदाउट एनी प्रुफ तपाईँले त्यो डिसमिसल चाहिँ फाइनल हो होइन, विदाउट एभिडेन्स। अनि त्यसले
हजुर, इक्जाम्पल तरिकाले गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ होला बुझ्नलाई पनि। लाइक फर इक्जाम्पल जस्तो अब मेरो कम्पनीमा चाहिँ अब केयर म्यानेजरले चाहिँ ल अब के अरे लेट चाहिँ अब नेपाली छ होइन, अब अनि अब गल्ती चाहिँ अब ढिलो गयो आफ्नो केयर कलमा भनौँ न, अनि त्यो ढिलो गए के अरे को रहेछ भन्दाखेरि यसो हेर्दाखेरि अनि नेपाली नाम देख्यो, अनि उसले चाहिँ फर्दर उ नगरिकन चाहिँ डिसमिस गर्यो भनौँ न। एक हिसाबले नेपालीहरू चाहिँ ढिलो हुन्छ, लेट ब्याक हुन्छ भन्ने उसको दिमागमा पर्सेप्सन भएको भएर नयाँ आएको मान्छेलाई चाहिँ विदाउट आस्किङ the reason चाहिँ उसले चाहिँ डिसिप्लिनरीमा लग्यो भनौँ न। जस्तो अब it could have been she had a broken car or अब ट्राफिक अथवा फ्लडिङ केही थियो होला होइन, तर नेपाली नाम देखेर नेपाली भएको भरमा चाहिँ उसले चाहिँ डिसमिस गर्यो भने चाहिँ त्यो चाहिँ लिगली चाहिँ रङ भयो।
प्रिजुडिसमा पर्छ।
हजुर।
त्यो चाहिँ प्रिजुडिस चाहिँ भयो।
त्यो चाहिँ के अरे एउटा उसले पहिल्यै दिमागमा के अब जस्तो त्यो एक्चुअल एभिडेन्स इन्भेस्टिगेसन नगरिकन दिमागमा चाहिँ पहिले चाहिँ नेपालीहरू ढिलो हुन्छ भन्ने एउटा प्रिकन्सेप्ट बनाएर चाहिँ उसलाई चाहिँ आफ्नो केयरलाई चाहिँ फायर गर्यो अथवा डिसिप्लिन गर्यो, त्यो चाहिँ रङ भयो होइन।
त्यो चाहिँ प्रिजुडिसमा पर्छ क्या।
हजुर हजुर।
तर विदाउट प्रिजुडिस भनेको चाहिँ that is temporary dismissible, तर त्यो डिसमिसेबल टेम्पोररी हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ फ्याक्ट्स र एभिडेन्स चाहिँ कलेक्ट गर्छ क्या।
हजुर हजुर।
होइन, सो सिम्पल टर्ममा अब यो प्रिजुडिस भन्ने शब्द कहाँबाट आएको भने यो ल्याटिनबाट आएको क्या। ल्याटिनमा चाहिँ के हुन्छ भने यसको हुन्छ नि सिधा अर्थ चाहिँ बिफोर जजमेन्ट। बिफोर जजमेन्ट भनेको चाहिँ कुनै पनि फ्याक्ट्स र एभिडेन्स कलेक्ट नगरिकन तपाईँ कन्क्लुजनमा पुग्नुलाई चाहिँ हामी चाहिँ प्रिजुडिस भन्छ क्या। सो यो कुरा चाहिँ ख्याल राख्नु Let me just go to the next one. Okay, so अब मेन कुरा हामीले हाम्रो साइकोलोजिकल टर्ममा यो प्रिजुडिसहरू कसरी आउँछ भनेर चाहिँ हामीले बुझ्नु पनि जरुरी छ क्या। किनभने मान्छेलाई लाग्न सक्ला कि म चाहिँ कहिले पनि यो भेदभाव गर्दिनँ, प्रिजुडिस गर्दिनँ भनेर मान्छेहरू म साधु हो भनेर भन्नु चाहिँ मिल्दैन क्या। कोही बेला जानी अन्जानीमा पनि हामीले पक्षपात गरेको हुन सक्दो रहेछ क्या। त्यसको लागि चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब एक त हाम्रो एउटा कग्निटिभ रिजन भनेको चाहिँ हाम्रो दिमागी सोच नत्र हाम्रो कसरी हुर्काइ बढाइ भएको हुन्छ, त्यसले पनि हुन्छ नि, जानी नजानिकन पनि हामीले यो पक्षपात चाहिँ गर्नु चाहिँ सक्दो रहेछ क्या। त्यसै कारणले हामीले यदि यो गऱ्यो भने चाहिँ यो चाहिँ हामीले ख्याल राख्नुपर्छ है। अब हामी एउटा ह्युमन नेचर हो, हामीले चाहिँ पिपललाई चाहिँ एउटा नेचुरली तरिकाले एउटा ग्रुपमा राख्ने, होइन। अनि कोही बेला चाहिँ हामीले चाहिँ एउटा ग्रुपको क्यारेक्टरलाई चाहिँ इन्डिभिजुअलमा दिने पनि हुन्छ क्या। त्यसले गर्दा पनि हामीले प्रिजुडिसहरू हुन्छ। कोही बेला कस्तो हुन्छ भने जस्तै अहिले रिसेन्टली युट्युबमा आइरहेको छ क्या। युट्युबमा चाहिँ के हुन्छ भने इन्डियाबाट मान्छे आउनेहरूले चाहिँ सिभिल सेन्स छैन, जहाँ पनि फोहोर मैला गर्छ भनेर युट्युबमा त्यो न्युजहरू प्रचार गरिरहन्छ है। त्यसो भयो भने तपाईँसँग अहिले काम गरिरहेको इन्डियनलाई पनि ओह के तिम्रो पनि सिभिल सेन्स छैन भनेर त्यसलाई पनि हुन्छ नि त्यही ब्राकेटमा र त्यही ग्रुपमा राख्नु चाहिँ त्यसलाई पनि एक तरिकाको प्रिजुडिस भनिन्छ। र त्यो कुरा हामीले ख्याल राख्नु पऱ्यो कि कोही बेला हुन्छ नि हाम्रो धेरै सोच्नु मन लाग्दैन र हाम्रो आफ्नो दिमागको हुन्छ नि किन दिमाग तताउनु भनेर सजिलो रूपमा पनि जानी नअनजानी पनि हामीले यो प्रिजुडिस चाहिँ गर्न सक्छ र योमा चाहिँ हामीले ख्याल राख्नु पर्यो। अनि अर्कोमा चाहिँ इन ग्रुप र आउट ग्रुप। अब कोही बेला हामी मान्छे हो होइन, मान्छे भन्दाखेरि हामीले चाहिँ हामी जस्तो सोच विचार भएको मान्छेलाई चाहिँ हामीले फेभर गर्छौँ र हाम्रो भन्दाखेरि विभिन्न सोच र विचार भएको मान्छेहरूलाई चाहिँ ओह यो मान्छे डिफ्रेन्ट हो र यसले हामीसँग मिल्दैन भनेर त्यो तरिकाले पनि हामीले प्रिजुडिस गरिरहेको हुन्छ। र एउटा अर्को थर्ड भनेको चाहिँ कन्फर्मेसन बायस भन्छ है। अनि त्यो भनेको चाहिँ कस्तो भन्नाले आफ्नो पहिला भएको विचारधाराले हुन्छ नि यो विचारधारा चाहिँ मेरो यस्तै छ र मेरो विचारधारामा यो मान्छे यस्तै हो भनेर हरेकलाई हुन्छ नि एउटै तरिकाले पेन्ट ब्रस गर्दा पनि हामीले यो प्रिजुडिस हुनसक्छ। यो तिनवटा कुरा चाहिँ ख्याल राख्नुहोस् कि यो चाहिँ हाम्रो दिमागको उपजले गर्दा पनि जानी नजानी गर्न पनि प्रिजुडिस हुनसक्छ है। कसैले यो कुनै एक्सपिरियन्स गर्नुभएको छ होला यो तिनवटा कुरा? अहिले तपाईँहरूले यो कुरा सुन्दाखेरि रिफ्लेक्ट गर्नुभएको छ होला कसैले?
I think हामी सबै यसको चाहिँ कहीँ न कहीँ चाहिँ भागीदार नै हुन्छ होला। अब यो के अरे अघि नै हामी कुरा पनि गऱ्यौँ स्टेरियोटाइपिङ गर्ने भन्ने जस्तो योमा चाहिँ म जहिले पनि अलिकति कन्फ्युज स्टेटमै हुन्छु। जस्तो अब कहिलेकाहीँ अब जस्तो अब 10 जनामा नौजना लेट चाहिँ अब इक्जाम्पलको रूपमा हेर्दाखेरि अब 10वटा नेपालीहरू उभ्याउँदाखेरि नौजना चाहिँ 5'5को हाइटमा छ भने एकजना मात्रै 6 फिट छ भने अब ओभरअलमा भन्ने बेलामा चाहिँ नेपालीहरू होचो हुन्छ भनेर भन्दाखेरि चाहिँ र अब के अरे अर्को मान्छेले चाहिँ त्यहाँबाट नेपालीहरूलाई होचोको रूपमा हेर्ने, त्यो अब स्टेरियोटिपिकली रङ हो कि अब एक हिसाबमा फेरि वास्तविकतामा पनि फेरि त्यो सत्य हो नि त। त्यो भएको भएर यो रङ कि राइट भन्ने कुरा के।
त्यो हामीले एउटा कुरा चाहिँ ख्याल राख्नु भने प्रिजुडिसमा there is no any wrong and right है। एज लङ एज तपाईँले प्रिजुडिसबाट चाहिँ त्यो मान्छेलाई चाहिँ हार्म चाहिँ नगर्नुहोस् क्या। हुन्छ नि, जस्तै मलाई चाउमिन मनपर्छ भने हरेक मान्छेलाई चाउमिन मनपर्छ भनेर जरुरी छैन नि।
हजुर हजुर।
है, त्यो त मेरो विचार हो। तर मलाई चाउमिन मनपर्छ भनेर हरेक मान्छेलाई चाउमिन मनपर्छ भनेर मैले बोलाएर सबैलाई चाउमिन खुवाउनु त मिलेन नि। उसलाई मनपर्छ नमनपर्छ भनेर जबरजस्ती चाउमिन खा भन्नु त मिलेन नि।
हजुर हजुर।
होइन, सो त्योमा चाहिँ फरक पर्छ क्या प्रिजुडिसमा है। अनि त अहिलेको इक्जाम्पलमा भाइले भन्यो नि, जस्तै नौजना होचो छ, एउटा अर्को छ नि होइन, अर्को छ भने त त्यो अर्को मान्छे त एउटा आउटलाइनर पनि हुनसक्छ नि है। आउटलाइनर भयो भने त रेस्पेक्ट गर्नु, तिमी अलिकति लम्बु रहेछ, भेटेर खुसी लाग्यो है भन्दा पनि मिल्छ नि। तर अर्को वेमा हामी सबै होचो छ, तिमी पनि होचै हुनु पर्यो, अब तिमी हाम्रो ग्रुपमा सुहाउँदैन ल पर भन्नु, त्यो भन्यो भने चाहिँ त्यो चाहिँ प्रिजुडिस हो क्या।
त्यो चाहिँ डिस्क्रिमिनेसनमा गयो। हजुर हजुर, ओके।
है, सो हामीले बुझेर कसरी व्यवहार गर्छ त्यसले चाहिँ डिस्क्रिमिनेसन भनेको चाहिँ एक्ट हो, प्रिजुडिस भनेको चाहिँ सोच हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। र अब सेकेन्ड टर्ममा जाउँ, साइकोलोजिकल र इमोसनलमा है। कोही बेला स्केप गोटिङ हुन्छ, त्यो भनेको चाहिँ displacing an anger and frustration into a vulnerable group है। यो स्केप गोटिङ अहिले कहाँ देखिरहेको छ होला? यो हामीले टिकटक, युट्युबमा धेरै देख्छ यो स्केप गोटिङ। कसैले देखेको छ होला यो स्केप गोटिङ? अहिले धेरै जसो हामीले यो युट्युब, यो रिफर्म पार्टीहरूले गरिरहेको देखिरहेछौँ।
अब डेफिनेटली जस्ट के अरे, अब आफ्नो फ्रस्ट्रेसन छ। अब अहिले यो बेलायतको कन्टेक्समा हेर्दाखेरि चाहिँ जस्तो अब इमिग्रेन्टले काम लग्यो भनेर भन्छ, अनि आफू चाहिँ अनि काम खोज्न पनि गएको हुँदैन नि, त्यो जस्तो भन्न खोजेको दाइ कि के?
त्यो हो। अनि त्यसपछि भल्नरेबल पिपललाई टार्गेट गर्छ क्या। Let us give an example. जस्तै आयरल्यान्डमा एउटा काण्ड भएको थियो, एउटा ब्ल्याक मेन्टली अनवेल पर्सनले चाहिँ एउटालाई चाहिँ स्ट्याब गरेर मारेको थियो क्या है। अनि त्यहाँको एङ्गर र डिस्प्लेसमेन्ट चाहिँ त्यहाँ एनएचएसमा काम गर्ने नर्स न त डक्टर जो पनि हुन्छ नि, उनीहरूको एथनिसिटीसँग छैन भने चाहिँ उनीहरूलाई चाहिँ टार्गेट गरी गरी खेदाइ खेदाइ आगो जलाएको थियो नि।
हजुर।
है, त्यो भनेको चाहिँ स्केप गोटिङ हो क्या। त्यो भनेको चाहिँ अब यो एउटा इन्डिभिजुअलको क्यारेक्टरलाई चाहिँ सबैको क्यारेक्टर यस्तै हुन्छ भनेर त्यो गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी स्केप गोटिङ भन्छ। र यो कुरा पनि हामी ख्याल राख्नुपर्छ है। अनि fear of unknown, different trigger anxiety the defense. यो फियर अफ अननोन भनेको चाहिँ कोही बेला जस्तै यो चाहिँ एउटा ह्युमन नेचर हो है। तपाईँ नेपालमा हुन्छ नि, यहाँको कोही अफ्रिकाको मान्छे गएर देखेछ भने, गाउँमा गयो भने मान्छेहरू कसरी रियाक्ट गर्छ? कहिले देखेको हुन्न नि है। सो उदाहरणको लागि हेर्नु, मान्छेहरू कसरी रियाक्ट गर्छ? सुनिलजी, यसमा तपाईँलाई के भन्नु थियो? यो कहीँ एक्सपिरियन्स गर्नुभएको छ फियर अफ अननोन?
मलाई फियर अफ अननोन चाहिँ मेरै काममै भएको थियो कि यो युके आउँदाखेरि होइन, यो चाहिँ यो अहिलेको यो काम गर्ने ठाउँमा चाहिँ नि यो हाई कन्टेनमेन्ट ल्याबमा, यो हाम्रो ल्याबमा चाहिँ नि यो पेन्डेमिक भएको भाइरसेसहरू चाहिँ ह्यान्डल गर्नु परिरहेको हुन्छ कि। त्यति बेला चाहिँ नि के भन्दाखेरि ओहो, मैले चाहिँ सक्ने हो कि नसक्ने हो कि, मेरो सानो मिस्टेकले चाहिँ फेरि बाहिर स्याम्पल लिक हुने हो कि, सानो ड्रप चुहेर फेरि यो हुन्छ नि, फेरि एकचोटि यो पर्माइटबाट फेरि एकचोटि एफएमडिबी चाहिँ आउटब्रेक भएको रहेछ कि। अनि त्यति बेला फेरि मलाई छिर्दाखेरि चाहिँ त्यो हाई कन्टेनमेन्ट ल्याबभित्र छिर्दाखेरि चाहिँ नि त्यो हुन्छ नि, त्यो चाहिँ एकदम मजाले नै फियर भएको थियो कि। र अब त्यो आफू गएर भित्र गएर सबै ट्रेनिङहरू गरिसकेपछि त अहिले त मजाले सबै गरिन्छ कामहरू होइन, तर त्यो सुरुमा चाहिँ त्यस्तो भएको थियो कि।
यो अननोनले पनि त्यो एक तरिकाको फियर चाहिँ क्रिएट गर्छ है। अनि एउटा स्टाटस र पावर भन्छ, prejudice can make individual feel superior. यो भनेको चाहिँ कोही बेला चाहिँ हुन्छ नि, यो चाहिँ हामीले इतिहासमा हेर्दाखेरि चाहिँ पहिला चाहिँ धेरै साइन्टिफिक पेपरहरू चाहिँ के निकालेको थियो भने ककेसियन र वाइट पिपलहरू चाहिँ अरूभन्दा सुपिरियर हुन्छ भनेर चाहिँ पेपर पब्लिस गरेको थियो। अनि त्यो पेपर पब्लिस युरोपियनहरूले त्यो पेपर पब्लिस गरेर जस्तै अरू एसियन नत्र अरू अफ्रिकन कन्ट्री जाँदाखेरि चाहिँ they regard कि उनीहरू चाहिँ सुपिरियर रेस हो भनेर। यसको सिम्पल उदाहरणमा हेर्दाखेरि हामीले हिटलरलाई पनि देख्छौँ क्या। हिटलर कन्सिडर कि उसको रेस चाहिँ अरूभन्दा सुपिरियर हो र अरू रेसहरू चाहिँ बाँच्न पाउँदैन भनेर है। सो यो साइकोलोजिकल टर्मले पनि डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हाम्रोमा एउटा प्रिजुडिस चाहिँ जोगाउँछ। र यो कुरा हामीले बुझेर हामीले रिफ्लेक्ट गऱ्यो भने चाहिँ हामीले आफूमा भएको जानी नजानी भएको त्यो प्रिजुडिसलाई पनि हामीले चाहिँ हुन्छ नि एड्रेस गर्न सकिन्छ। अब सोसल र इन्भाइरोमेन्टमा हेर्दाखेरि socialization, observing prejudice from parents and peer early on. यो भनेको चाहिँ जस्तै तपाईँ कुन ब्याकग्राउन्डमा हुर्किएको हुन्छ, कुनमा गरेको हुन्छ, त्यो कोही बेला समाजले पनि गलत तरिकाले तपाईँको सोच र विचारलाई हुन्छ नि असर गरेर जानी नजानिकन प्रिजुडिस पनि हुनसक्छ है। कसैले यो महसुस गर्नुभएको छ होला, यो अब्जर्भिङ, यो बुवा आमा नत्र आफ्नो सङ्गतले पनि प्रिजुडिस भएको? म एउटा उदाहरण दिन्छु है। पहिला हामी बच्चा हुँदाखेरि चाहिँ हाम्रोमा चाहिँ के भन्थ्यो भने ओहो हुन्छ नि, मान्छेहरू कालो मान्छेहरू चाहिँ ओठ ठुलो हुन्छ, राक्षस हुन्छ, आएर तपाईँलाई लान्छ भन्दाखेरि चाहिँ हामी चाहिँ कालो मान्छे देख्ने बित्तिकै डराउँथ्यो क्या है। त्यो पनि एक तरिकाको हुन्छ नि प्रिजुडिस हो। त्यही कारणले गर्दाखेरि म पछि ठुलो हुँदा पनि मलाई पनि कोही बेला डर लाग्थ्यो कि। सो यो हामीले एउटा हाम्रो सोसाइटी कोबाट पनि प्रिजुडिस हुनसक्छ भनेर त्यो पनि हामीले ख्याल राख्नुपर्छ है। अनि media stereotyping, one sided portrayal reinforce negative association। यो चाहिँ तपाईँले हुन्छ नि, इन्ट्रेस्टिङली तपाईँले पुरानो ब्रिटिस टिभीहरू हेऱ्यो भने के देखाउँछ भने 1970s र 1980sको तपाईँको टेलिफिल्महरू हेऱ्यो भने सबै एक्टरहरू चाहिँ गोराहरू मात्रै राम्रो काम गर्छ है, अरू मान्छेहरू चाहिँ हुन्छ नि इन्टेलिजेन्टै हुँदैन, बुद्धु हुन्छ होइन, लाटा हुन्छ भनेर त्यसरी पोर्ट्रेट गर्थ्यो कि मिडियामा है। यो मिडिया स्टेरियोटाइपिङहरूले कोही बेला हामीले त्यस्तै मिडियाहरू कन्ज्युम गऱ्यो भने डाइरेक्टली इन्डाइरेक्टली हाम्रो सोचमा पनि त्यही आउँछ कि हुन्छ नि राम्रो काम गर्ने मान्छेहरू चाहिँ गोरो मान्छे मात्रै हुन्छ। र यो मिडिया स्टेरियोटाइपिङ हामीले हाम्रो पहिला बच्चा हुँदाखेरि मिडियाहरूमा पनि देख्थ्यो क्या, फेयर एन्ड लभली लाउने भयो भने मात्रै कन्फिडेन्ट हुन्छ, यदि केटी मान्छेहरू कालो छ भने चाहिँ उसको बिहे हुँदैन होइन, उसलाई राम्रो करियरमा नि प्रोग्रेसन हुँदैन भनेर चाहिँ यो मिडियाले चाहिँ स्टेरियोटाइपिङ गर्थ्यो क्या। सो यसले पनि एक तरिकाको चाहिँ प्रिजुडिस चाहिँ हुन्छ। अनि मिडियाले के देखाउँथ्यो भने गोरो मान्छेहरू मात्रै भयो भने करियरमा प्रोग्रेसन हुन्छ, पैसा धेरै कमाउँछ, कालो मान्छेहरू भनेको चाहिँ सबै हुन्छ नि गरिबहरू हुन्छ र चोरहरू हुन्छ मात्रै भनेर देखाउँथ्यो। तपाईँले अब साउथ इन्डियन मुभीहरू कन्ज्युम गर्नुभएको छ भने त्यो पनि के देखाउँछ भने सबै गुन्डा के अरे डाका गुन्डाहरू चाहिँ हुन्छ नि फोहोरी कालो मान्छेहरू मात्रै देखाउँछ। सो हामीले मिडिया स्टेरियोटाइपिङबाट पनि हामीले चाहिँ हुन्छ नि यसको पनि हामीले चाहिँ अलिकति चेतै राख्नुपर्छ। थर्डमा lack of control, isolation breeding unchecked stereotype। Isolation भनेको चाहिँ कुनै पनि ग्रुपहरू हुन्छ नि, ट्राइबहरू एउटा आइल्यान्डमा मात्रै बस्यो भने चाहिँ अरूसँग कन्ट्याक्ट भएन भने चाहिँ उनीहरूको त्यो विचारहरू चाहिँ हुन्छ नि भेरी न्यारो भएर जान्छ र उनीहरूको सोच मात्रै राम्रो सोच, अरूको सोच चाहिँ नराम्रो सोच भनेर चाहिँ तपाईँले योबाट पनि देख्नुहुन्छ कि तपाईँले एउटा सोसल र इन्भाइरोमेन्टले पनि जानी नजानिकन चाहिँ तपाईँकोमा चाहिँ प्रिजुडिस चाहिँ हुनसक्छ है। यो सोसल र इन्भाइरोमेन्टमा कसैलाई केही प्रश्न छ होला? कसैले महसुस गर्नुभएको छ यस्तो यो या एक्सपिरियन्स गर्नुभएको छ यसको कारणले अहिले रिफ्लेक्ट गर्दाखेरि हुन्छ नि, ओह तपाईँकोसँग पनि यो प्रिजुडिस विचार र थटहरू छ भनेर कसैलाई यसमाथि कमेन्ट गर्नु मन लागेको छ? होइन? ओके।
हजुर, I think योमा त हामी सबै के अरे कहीँ न कहीँ गरिरहेको हुन्छ जस्तो लाग्छ। म आफै पनि कहिलेकाहीँ चाहिँ जस्तो अब हाम्रो एक हिसाबमा नेपालीकै उमा हेरौँ न, अब हाम्रो मामा छामाहरू अब के अरे 60 कटेको मामा छामाहरूलाई चाहिँ इङ्ग्लिस आउँदैन कि भन्ने एउटा के अरे सोसियल एजम्सन के अब दिमागमा के अब त्यो एजम्सन अलरेडी आएको हुन्छ नि। I think त्यो पनि एउटा के अरे स्टेरियोटाइपिङ र सोसियल अब के भन्ने प्रिजुडिस होला जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अनि अर्को एउटा प्रिजुडिस मैले एनएचएसमा के पनि भेटेको छु भने र हामी काम गर्दाखेरि यस्तो are you Filipino भन्छ क्या भन्नाले अब नसोचिकन एटलिस्ट हुन्छ नि एउटा कर्टेसी त हुन्छ नि होइन। Excuse me, can I ask you, it might be rude but can you tell me from which country you are भनेर सोद्धा पनि मिल्छ नि। अब देख्ने बित्तिकै हुन्छ नि ओ फिलिपिनो, ओ चाइनिज भन्यो भने त त्यो त विदाउट एनी एभिडेन्स हुन्छ नि रिचिङ टु the conclusion एक तरिकाको एउटा प्रिजुडिस पनि हो क्या।
हजुर हजुर, यो चाहिँ त्यही अब हामीले पनि कहिलेकाहीँ अब के अरे लन्डनतिर जाने बेलामा यसो अनुहार हेर्दाखेरि नेपाली जस्तो लाग्यो भने पुरै नेपाली बोलिदिरहेको हुन्छ, भरे हुन्छ फिलिपिनो। त्यो पनि अब हाम्रो प्रिजुडिस भयो नि त त्यो। हजुर हजुर, एकदम सही हजुर।
अनि कोही बेला म चाइना टाउनमा जान्छु कि, चाइना टाउनमा सपिङ गरिरहेको हुन्छ अनि उनीहरूले चाहिँ म चाइनिसै भनेर पुरै कुरा गरिरहेको हुन्छ नि, यति सामानहरूलाई यता यता गरेर गरिरहेको हुन्छ। अनि त्यो पनि एक तरिकाको प्रिजुडिसै हो क्या है। अनि मेरो एउटा सिम्पल उदाहरण चाहिँ एउटा चाइनिज पेसेन्टले चाहिँ एउटा चाइनिज हर्बल मेडिकेसन चाहिँ ल्याएको रहेछ क्या।
हजुर।
अनि फार्मासिस्टले चाहिँ नबुझेर चाहिँ यो चाहिँ के भनेर चाहिँ मलाई चाहिँ म चाहिँ चाइनिज भनेर please doctor Gurung, please can you read this भनेर मलाई चाइनिजको बोतल देखाइरहेको थियो कि है। त्यो पनि एक तरिका प्रिजुडिस हो क्या। एटलिस्ट मलाई सोध्नु नि म चाइनिज हो कि भनेर। सो कोही बेला चाहिँ हामीले मेन्टललाई धेरै हुन्छ नि खर्च नगरोस् भनेर चाहिँ सिधै गर्दाखेरि समटाइम it becomes offensive. र त्यो कुरा हामीले स्पेसली यो अहिलेको यो हाम्रो जुन कन्ट्रीमा छ त्यो चाहिँ ख्याल राख्नु पर्यो।
कोही बेला नेपालमा त्यो सजग हुन्छ नत्र पच्छ क्या, तर कोही बेला यहाँ चाहिँ पचेन भने चाहिँ कोही बेला सेफ गार्डिङ नत्र कुनै पनि हुन्छ नि रेसियल डिस्क्रिमिनेसनको लहरू चाहिँ राख्न सक्छ। सो त्योमा चाहिँ हामीले अलिकति केयरफुल हुनुपर्छ है। अनि इकोनोमिक र पोलिटिकल, यो चाहिँ अहिलेको संसारमा चाहिँ धेरै देखिरहेको छ क्या। कन्फ्लिक्ट थ्योरी भनेको चाहिँ जब रिसोर्सेसहरू चाहिँ कम्ती हुन्छ नि, त्यतिखेर चाहिँ होस्टिलिटी हुन्छ क्या। जस्तै समाजमा जबहरू छैन र जबहरू नहुँदाखेरि अनएम्प्लोइड भएर बसिरहेको मान्छेले, जो मान्छे चाहिँ बाहिर देशको मान्छेले चाहिँ काम गरिरहेको देख्यो भने चाहिँ एक तरिकाको जलन भएर प्रिजुडिस पनि हुन्छ क्या है। अनि त्यही कारणले त्यो प्रिजुडिसले गर्दाखेरि डिस्क्रिमिनेसन र एक्टहरू चाहिँ बाहिर आउने हो। अनि अर्को भनेको चाहिँ म्यानिपुलेसन। यो भनेको चाहिँ स्पेसली लिडर्स, पोलिटिसियनहरूले चाहिँ one sided of the story, one sided of पोइन्टको story मात्रै एक्सप्लोइट गरेर भनेर दुईजना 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 ग्रुपभित्र चाहिँ झगडा चाहिँ क्रिएट गर्छ है। सो यो कुरा चाहिँ हाम्रो विशाल भाइले चाहिँ अलिकति ख्याल राख्नु पऱ्यो है। अब पोलिटिक्समा लाने भयो भने चाहिँ जस्ट बी माइन्डफुल कि समटाइम हुन्छ नि, आफूले हामीले बोल्ने शब्द र हामीले व्यवहार गर्दाखेरि is it impacting the two groups भनेर त्यो पनि हामीले अलिकति हुन्छ नि सोच विचार गर्न चाहिँ जरुरी छ है। सो योमा केही प्रश्न छ होला यो प्रेजुडिसमा? छैन नि, होइन? ओके, अब हामीले बुझ्नु पऱ्यो कि यो प्रेजुडिस भनेको चाहिँ सिङ्गल कारणले हुँदैन, यो मल्टिफ्याक्टरल कारणले हुन्छ है। अब मल्टिफ्याक्टरल कारणको लागि हामीले सर्ट फर्ममा यसलाई समराइज गर्दाखेरि कग्नेटिभ भनेको हामीले सोचाइमा, यो चाहिँ नेचुरल सर्टकट होइन, कोही बेला चाहिँ हामीलाई धेरै सोच्नु पर्दैन, यही हो भनेर चाहिँ हामी कन्क्लुजनमा पनि रिच गर्छौँ। सोसल, कोही बेला हाम्रो अपब्रिङिङहरूले, यो मिडिया पेयर प्रेसरहरूले, त्यसले गर्दा पनि हाम्रो प्रिजुडिसहरू हुनसक्छ। साइकोलोजिकलमा चाहिँ हामीले नबुझेको कुराहरू, फियर, फ्रस्ट्रेसन र कोही बेला हाम्रो लो सेल्फ स्टिमले गर्दा पनि हाम्रो प्रिजुडिसहरू हुनसक्छ। अब इकोनोमिक भन्दाखेरि कम्पिटिसन, जब चाहिँ रिसोर्सेसहरू चाहिँ कम हुन्छ, त्यहीमा चाहिँ हामी अब ह्युमन नेचर हो होइन, झगडाहरू हुन्छ, स्पेसली वारहरू भएको बेला चाहिँ यो प्रिजुडिसहरू चाहिँ धेरै निक्लिन्छ। यो पोलिटिकल भनेको चाहिँ leaders exploiting divisions of power, यो पनि हुनसक्छ है। यो इकोनोमिकको सबैभन्दाखेरि ज्वलन्त उदाहरण हामीले अफ्रिकामा देखेको छ है। हुटु र टुट्सी भनेको दुईवटा ग्रुप थियो क्या। जब रिसोर्सेसहरू कम भएपछि मान्छेहरूले एकअर्कालाई मार्नु थालेको थियो है। उनीहरू नेबर्स भएर वर्ष वर्ष बस्दाखेरि पनि जब यो रिसोर्सेसहरू कम भएपछि चाहिँ उनीहरूको प्रिजुडिस चाहिँ यति धेरै भयो कि हुन्छ नि, गुड पिपल, राम्रै मान्छेहरूले पनि हुन्छ नि आफ्नै हुन्छ नि चिनिरहेको, वर्ष वर्ष चिनिरहेको नेबर्सहरूलाई पनि मारेको थियो है। सो यो चाहिँ एउटा ह्युमन नेचर हो। योबाट चाहिँ हामीले अलिकति विचार र सोच र विचार पनि गर्नुपर्छ है। So okay, so I think प्रिजुडिसको last एउटा स्लाइड छ, अनि त्यसपछि हामी रेसिजममा जाउँ है।
हजुर।
ओके, सो प्रिजुडिसमा के भयो, अलिकति यो स्लाइड चाहिँ माथि गरौँ है। देख्यो भाइ?
देखेको छैन दाइ। ठिकै, त्यही स्लाइड त्यतिकै देखाएर गर्नु न।
यो देखिरहेछ अहिले? यो देख्यो?
हजुर, अहिले चाहिँ देखेको छ हजुर।
अब हामीले एउटा कुरा ख्याल राख्नु पऱ्यो कि हामीमा भएको प्रिजुडिसलाई पनि हामीले चाहिँ आत्मबोध र रिफ्लेक्ट चाहिँ गर्नु पर्यो है। जानी नजानिकन कोही बेला हामीबाट पनि एउटा प्रिजुडिस हुनसक्छ है। यसको लागि हामीले एड्रेस गर्नको लागि चाहिँ विभिन्न चरणबाट चाहिँ हामीले ख्याल राख्नुपर्छ। एक भनेको चाहिँ हामीले इन्डिभिजुअल जुन कुरा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छ, त्यो कन्ट्रोल गर्ने कुरामा चाहिँ हामीले चाहिँ सोच विचार गर्नु पर्यो है। त्यो सोच विचार गर्दाखेरि चाहिँ एउटा सेल्फ रिफ्लेक्सन चाहिन्छ। सेल्फ रिफ्लेक्सनको लागि चाहिँ हामीले चाहिँ आफ्नो पर्सनल विचार, सोच विचार कस्तो छ, आफ्नो बायसेस भनेको चाहिँ आफ्नो कोही बेला आफ्नो सोच्ने सक्ने क्षमतामा हुन्छ नि केले असर गरेको छ कि छैन। अनि यो हाम्रो कोही बेला हाम्रो सोच विचारलाई पनि च्यालेन्ज चाहिँ गर्नुपर्छ क्या, किनभने समय परिवर्तनशील हुन्छ, समय अनुसार चेन्ज हुन्छ, रुल्स र कस्टम्सहरू चेन्ज हुन्छ र त्यही अनुसार चाहिँ हाम्रो विचारहरू पनि चेन्ज गर्नु पर्यो। अब प्र्याक्टिस पर्सपेक्टिभ भनेको चाहिँ हामीले अर्को कुरा पनि सुन्नुपर्छ। मेरो गोरुको बाह्र टक्का भनेर जहिले बस्यो भने चाहिँ कोही बेला चाहिँ हामी चाहिँ अन्धो हुनसक्छ है। अनि अरूको कुरा सुन्दाखेरि पनि एक तरिकाको सिम्पथी र एम्पथीले सुन्नुपर्छ क्या, बुझ्ने तरिकाले। जस्तै कोही बेला हामीले बोले मात्रै भन्यो भने अर्को कुरा सुनेन भने हुन्छ नि उनीहरूको पर्सपेक्टिभ पनि हामीले बुझ्दैन है। नम्बर वान भनेको चाहिँ सेल्फ रिफ्लेक्सन चाहिँ चाहिन्छ। नम्बर टू भनेको चाहिँ इन्टरपर्सनल स्किल्स। इन्टरपर्सनल स्किल्स भनेको चाहिँ जब अरूले बोल्छ नि होइन, एक तरिकाको पोलाइटनेस, फर्म बाउन्ड्रिजहरू पनि हुनुपर्छ। अनि हामीले एउटा जेनरलाइजेसन विचारहरू चाहिँ अलिकति ड्रप गर्नुपर्छ क्या। कुनै पनि मान्छेलाई हामीले हुन्छ नि ट्रिट गर्दाखेरि उसको यो मान्छे उसको बुवा चोर थियो, यो पनि चोरै हो भनेर चाहिँ हेर्नुहुन्न क्या। कोही बेला हामीले एउटा इन्डिभिजुअललाई पनि हुन्छ नि समय दिनुपर्छ कि बुझ्नको लागि। अनि कोही बेला कस्तो हुन्छ भने हाम्रो फ्रेन्ड सर्कलहरू एउटै मात्र फ्रेन्ड सर्कल भयो भने हाम्रो सोच विचार पनि एक तरिकाको हुन्छ। त्यस कारणले कोही बेला हामी हाम्रो फ्रेन्ड सर्कल भन्दाखेरि अरू फ्रेन्ड सर्कलसँग गऱ्यो भने हाम्रो सोच्ने र हाम्रो प्रिजुडिसलाई पनि च्यालेन्ज गर्न एक तरिकाको हाम्रो हुन्छ नि क्षमता बढ्छ है। सो यो चाहिँ दुईवटा हो, एउटा चाहिँ इन्टरपर्सनल आफूमा र इन्टरपर्सनल भनेको आफ्नो ग्रुपको छेउमा। अब यो अर्को थर्ड भनेको चाहिँ हामीले वर्क र स्कुलमा पनि ख्याल राख्नु पऱ्यो क्या। जस्तै अब विशाल भाइले त बिजनेसै चलाउनु भएको छ है। अब यहाँ हाम्रो सोम दाई, सोम घले दाईले पनि बिजनेस चलाउनु भएको छ क्या। योमा चाहिँ अब इन्स्टिट्युसनल प्रेजुडिसहरू पनि हुन्छ क्या। अब त्योमा चाहिँ कोही बेला अडिट गर्दाखेरि चाहिँ हायरिङ, ग्रेडिङ प्रोसेस भन्दाखेरि इक्वालिटी र डाइभर्सिटीको कुरा पनि आउँछ क्या। अनि कोही बेला सब्जेक्टिभ बायस भनेको चाहिँ ओ म चाहिँ हुन्छ नि यस्तै मात्रै मान्छे राख्छु मात्रै भन्यो भने अरूलाई चाहिँ डिस्क्रिमिनेट हुनसक्छ। र हामीले हेर्दाखेरि ट्रान्सप्यारेन्ट र सेफ रिपोर्टिङ च्यानल्सहरू पनि राख्नुपर्छ क्या। र योमा चाहिँ मलाई सोम घले दाईसँग सोध्नु मन लाग्यो क्या, तपाईँले यो इन्स्टिट्युसनल प्रेजुडिसहरू कतिको फेस गर्नुभएको छ सोम दाईले, सोम घले दाईले? सोम दाई हुनुहुन्छ? सोम घले दाई? विजय भाइ, सोम घले दाई हुनुहुन्छ? यो प्रश्न चाहिँ म तपाईँलाई राख्नु मन लाग्यो दाई।
हजुर हजुर, मेरो सुनेको छ अहिले?
हजुर हजुर, सुनेको छ। तपाईँले यो कतिको फेस गर्नुभएको छ यो इन्स्टिट्युसन, वर्क र प्लेसमा प्रेजुडिसहरू?
या नर्मल्ली अब डे टु डेमा पहिला अब एज अ स्टुडेन्ट आउँदाखेरि अब यस्तो च्यालेन्जेसहरू त धेरै भोगेको थियो। तर अब सुरु सुरुमा थाहा नपाउँदाखेरि चाहिँ अब यसलाई चाहिँ जस्तै फर इक्जाम्पल कसरी रेज गर्ने, कता भन्ने, कसलाई सुनाउने, कुन वेमा चाहिँ यसलाई एस्केलेट गर्ने भन्ने कुरा पनि थाहा भएन होइन त्यतिखेर जब आफूलाई पढ्दाखेरि। अनि कतिफेर पढ्दा बिचमा जब आफू काम गर्दै गयो, त्यसपछि ट्रेनिङहरू पाउँदै गयो, अनि त्यसपछि अलि माथि लेभलको ट्रेनिङहरू हुँदै गयो काममा, त्यसपछि बल्ल थाहा भयो कि ए यो भने यस्तो हो, यो भने यस्तो हो, यसलाई चाहिँ सही तरिकाले एस्केलेट गर्नुपर्छ, म्यानेजर माथि एचआरमा जानुपर्छ भनेपछि चाहिँ त्यस्तो मान्छेहरू चाहिँ फेरि अलिकति डराउँदो रहेछ कि त्यो प्रोसेस, एउटा प्रोसेस आफूले फलो गर्न सक्यो भने चाहिँ त्यो मान्छेहरूले चाहिँ तपाईँले भने जस्तै प्रिडियस त्यो सोच भएको मान्छेहरू चाहिँ फेरि चेन्जेस आउँदो रहेछ कि। अब अहिलेको तुलनामा चाहिँ अब कस्तो हुन्छ भने त्यो कुराहरू सबै बुझेको भएर अब अहिले चाहिँ मान्छेहरूलाई चाहिँ अब जस्तै कामहरूमा चाहिँ ल है यस्तो गर्नुहुन्न, यस्तो सोच्नुहुन्न कि गलत कुरा हो भनेर चाहिँ आफूले चाहिँ अहिले चाहिँ त्यो कुराहरू चाहिँ अरूलाई बताउन सक्ने चाहिँ सक्षम भएको छ अहिले चाहिँ।
हजुर, समरीमा भन्दाखेरि मोर नलेज, मोर एक्सपिरियन्स ले तपाईँलाई डिफरेन्स त देख्नुभयो नि है?
हजुर हजुर हजुर।
है, सो यो चाहिँ हामीले ख्याल राख्नुपर्छ है। अब सोसाइटी र कल्चर, यो हाम्रो सोसाइटी चाहिँ डाइभर्स र मल्टिकल्चरल भइरहेको छ है। र यो कुराहरू हामीले आउने आउने जेनेरेसनहरूलाई पनि बताउनु पर्छ है। र यो discrimination is a big part युकेमा है। र यदि तपाईँलाई डिस्क्रिमिनेसन भएछ भने चाहिँ राइट ग्रुप अफ पिपलसँग चाहिँ तपाईँले चाहिँ एस्केलेट चाहिँ गर्नुपर्छ। कोही कोही बेला धेरैजना मान्छेहरूले चाहिँ डिस्क्रिमिनेसन भइरहेछ तर हुन्छ नि they feel it's a part of the system and they don't raise it है। रेज गरेन भने चाहिँ हुन्छ नि यो प्रिजुडिसबाट चाहिँ हुन्छ नि यसको हार्मफुल इफेक्टबाट चाहिँ तपाईँको मेन्टल हेल्थ र फिजिकल हेल्थमा चाहिँ दह्रो असर पर्न सक्छ। यदि तपाईँलाई हुन्छ नि यसको बारे थाहा छैन भने चाहिँ प्लिज प्लिज जाने बुझेको मान्छेसँग, सुपरभाइजरहरूसँग चाहिँ प्लिज डिस्कस गर्नु। त्योबाट पनि तपाईँलाई हुन्छ नि यो उपायहरू चाहिँ आउँछ।
म एउटा एड गर्न सक्छु यसमा?
हजुर, भन्नुहोस् न।
त्यही त, मैले चाहिँ अब आफ्नो अनुभव चाहिँ एउटा मेरो फर्स्ट त्यो काम चाहिँ मैले चाहिँ त्यो तपाईँको त्यो अघि नै भने जस्तो होइन, मान्छेलाई नेपाली भनेर हेप्ने, किनभने म पढ्दाखेरि चाहिँ गोराहरूसँग काम गर्दाखेरि चाहिँ यो फेरि गोराहरू पनि हस्पिटालिटीमा कस्तो हुन्छ भने फेरि यो बाहिरको मान्छेहरूको पोलिसहरू, पोल्यान्डकोहरू यिनीहरू भएको भएर चाहिँ, रोमानियनहरू भएको भएर चाहिँ धेरै हस्पिटालिटी पनि यस्तो धेरै खेप हुनुपर्छ। एउटा जबमा त मैले अलमोस्ट नसकेरै छोडिदियो। त्यसपछि अनि अर्को जबमा त होइन, यस्तो साह्रै भयो भने त छोड्दै जान मिल्दैन भनेपछि अनि आफूले चाहिँ त्यसलाई एस्केलेट गर्न सक्यो कि। अनि अघि नै तपाईँको प्रसङ्गमा के छ भने हामीलाई यसको नलेज छैन र हामीले यसको सामना गर्न सक्दैन भने मान्छेले चाहिँ त्यो तपाईँले अघि नै भने जस्तो चाहिँ प्रेजुडिस चाहिँ गरिरहने, दबाब दिइरहने, डिस्क्रिमिनेट गरिरहने, अनि त्यो मान्छेलाई ग्रुपिजम गरेर निकाल्न खोज्नेहरू चाहिँ धेरै हुँदो रहेछ कि। स्पेसल्ली मैले यसो ख्याल गर्दाखेरि चाहिँ अनस्किल जबहरू, I don't know skill जबमा कतिको हुन्छ होइन, अनस्किल जबमा चाहिँ मान्छेहरू आफै एजुकेटेड नभएको भएर चाहिँ त्यस्तो ग्रुपिजमहरू होइन, त्यस्तो सर्कलहरू बनाएर चाहिँ एट्याकिङहरू चाहिँ गर्दो रहेछ। अनि म सुरुमा म आफै भिक्टिम पनि भएको, तर अब दोस्रो जबमा चाहिँ के भयो भने म आफैले होइन प्रतिकार गर्नुपर्छ भनेपछि आफूले त्यो अघि नै ल थाहा पायो, तपाईँले भने जस्तो अघि नै ल थाहा पायो, कानुनहरू बुझ्यो होइन, त्यसपछि एस्केलेट गरेर माथि एचआरसम्म लगेपछि चाहिँ के भयो भने उनीहरू निष्क्रिय भयो। अनि त्यसको फलोइङ पछि चाहिँ के भयो भने मैले त्यो सिस्टम बुझेपछि त्यस्तो मान्छेलाई इमिडिएटली एक्सन गरेर अनि त्यसपछि डिस्क्रिमिनेटको केसहरू डालेर त्यसपछि मान्छेहरूलाई चाहिँ फायर पनि गर्न थालेपछि मलाई चाहिँ एउटा कस्तो भने आत्मबल बढ्यो कि, आत्मबल बढ्यो। अनि ए अहिले चाहिँ मलाई के बुझिन्छ भने यो सबै अलिकति अबुझाइ र अशिक्षित भयो भने चाहिँ मान्छेले चाहिँ अपहेलना गर्दो रहेछ कि। जस्तै हाम्रो नेपालमा पनि त हुन्छ नि, अब छुवाछुत यो भनेको सब एक प्रकारले त्यस्तै त्यस्तै हो कि होइन। अब अहिले अब मान्छेले प्रतिकार गर्न थाल्यो, कानुनहरू बन्यो, अनि अहिले सिस्टमहरू चेन्ज भयो, अहिले सबैको आवाज आयो, त्यो कुराहरू हट्दै गयो। अनि हजुरको कुरा गर्दाखेरि नि हामीले पनि यो हाम्रो अहिलेको सोसाइटीमा मान्छेलाई नलेजेबल बनायो भने चाहिँ यो डिस्क्रिमिनेसन यो सबै कुराहरू चाहिँ कम हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँले भनेको 100% ठिक हो। र यो मैले कसो भन्नाले स्किल जबहरूमा नि धेरै देखेको छु कि प्रेजुडिसहरू।
हजुर।
स्पेसली युकेमा काम पहिलो पहिलो हुन्छ नि, फर्स्ट 2-3 मन्थ्स या 6 मन्थ्समा यहाँको सिस्टम थाहा हुँदैन है। अब नेपालको सिस्टममा चाहिँ कस्तो भन्नाले तपाईँले नबोलिकन काम गर्ने, 5 बजीभन्दा पनि दुई हुन्छ नि 2-3 घन्टा बसेर पनि काम गर्ने त्यो बानी पर्छ है। तर युकेमा त हुन्छ नि सबैको राइट हुन्छ, रुल्सहरू हुन्छ है, त्यो नजानेर पनि पेलिन्छ है। अनि कोही बेला हामी कल्चर पनि नबुझेर जस्तो पनि लाग्छ। अब हाम्रो कल्चरमा चाहिँ कस्तो भन्छ भने ठुलो बडालाई मुख लाग्नु हुँदैन, ठुलो बडाले भनेको चुप लाएर सहनुपर्छ है, क्वेसन गर्नुहुन्न भनेर त्यो भएपछि पनि एक तरिकाको त्यो पनि एक तरिकाको प्रिजुडिसै हो क्या। यो हाम्रो सोसाइटी ग्रुमिङ भन्छ नि, त्यसले पनि प्रेजुडिस हुन्छ। र त्यो कुरा पनि हामीले चाहिँ विचार गरेर चाहिँ हुन्छ नि त्यसलाई चाहिँ कसरी डिल गर्ने भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ है। सो अब नेक्स्ट कुरामा जाउँ है। अब हामीले प्रेजुडिसलाई एड्रेस गरेर डिक्रिज गर्यो भने चाहिँ के के फाइदाहरू हुन्छ है। त्यो फाइदाहरूमा चाहिँ equal status, both group will hold standing power in a situation. अब कलिग्सहरूमा पनि हुन्छ नि इक्वल तरिकाको रेस्पेक्ट र स्ट्याटस हुन्छ क्या। अनि कमन गोल भयो भने चाहिँ टिम वर्क र टिम कोलाबोरेसन चाहिँ राम्रो हुन्छ है। त्यसले गर्दा पनि टिम सक्सेसहरू चाहिँ राम्रो हुन्छ। कोअपरेटिभ भयो भने चाहिँ rather than competing with each other, उनीहरू चाहिँ टिमको गोलमा चाहिँ कम्पिट भयो भने चाहिँ हाम्रो प्रोडक्टिभिटी पनि राम्रो हुन्छ। सपोर्ट भयो भने चाहिँ अथोरिटी, रुल्स, लिडर्सहरूले पनि हुन्छ नि त्यो सामान्य कुरामा हुन्छ नि धेरै अल्झिनु भन्दाखेरि एउटा कमन गोलमा चाहिँ अगाडि बढ्नु चाहिँ सजिलो हुन्छ। सो हामीले प्रेजुडिस एउटा सोच लागि यो सानो कुरा हो भनेर, र यो सानो कुराले पनि यो टिम डाइनामिक र हाम्रो प्रोडक्टिभिटी हाम्रो सोसाइटीमा चाहिँ ठुलो असर गरिरहेको हुन्छ है। त्यसै कारणले चाहिँ हामीले यो प्रेजुडिस चाहिँ एड्रेस गर्नु सक्नु पर्यो। अब यो प्रेजुडिसको टपिक मैले सक्नुभन्दा अगाडि चाहिँ अब यो सक्नुभन्दा अगाडि चाहिँ अब हामीले चाहिँ यो तिनवटा कुरा चाहिँ चिन्तन मनन गर्न चाहिँ धेरै जरुरी छ है। अब हामीले आफ्नैले सोच्नु पर्यो कि एउटा stereotype, think of a stereotype you once held which you realize भयो। तपाईँले आफ्नै जीवनमा सोच्नुहोस् नि, तपाईँको कुनै पनि एउटा स्टेरियोटाइपिङ थिङ्किङ थियो भने त्यो पहिला थियो र अहिले चेन्ज भयो नि होइन। यो तपाईँको यो चेन्ज गर्नको लागि चाहिँ केले चाहिँ तपाईँलाई चेन्ज गर्यो? यसको कसैसँग राम्रो उदाहरण छ होला स्टेरियोटाइपको? पहिला तपाईँसँग स्टेरियोटाइपिङ थियो तर अहिले यो समयमा आउँदाखेरि चाहिँ त्यो चाहिँ फल्स रहेछ र त्यो विचारलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँले चाहिँ के महसुस गर्नुभयो? कोहीसँग एउटा राम्रो उदाहरण छ होला यो स्टेरियोटाइपिङको?
मसँग चाहिँ एउटा उदाहरण, म चाहिँ पहिला युकेमा आउनुभन्दा पहिला चाहिँ जस्तै न्युज च्यानलहरूमा चाहिँ पाकिस्तानी भन्दाखेरि चाहिँ टेरोरिस्ट भन्ने एउटा चाहिँ दिमागमा हुन्थ्यो कि पड्काएको यस्तो मात्रै सुन्थेँ। अनि जब युनिमा आएँ, अनि युनिमा आउँदाखेरि के भने अब नेपालमा त नेपाली नेपालीसँग मात्रै पढ्ने, युनि जाने होइन। अब जस्ता नि भ्वात्त युकेमा आएपछि चाहिँ के भयो भने क्लासमा त अफ्रिकन मुलुकको, तपाईँको चाइनिज, इन्डियन, पाकिस्तानी थुप्रै थियो। अनि मैले अनि पछि पछि पाकिस्तानी साथी चाहिँ फेरि यस्तो भयो कि त्यो पाकिस्तानी साथी अदिल भन्ने थियो होइन, अहिले हामी 18 वर्ष भयो, अहिले पनि एभ्री इयर हामी भेट्छौँ होइन। यति मद्दत गर्यो, युनिभित्र महँगो छ, बाहिर एकदम राम्रो छ भनेर बाहिर उसले एकोमोडेसन खोजिदियो। म ड्राइभिङ नगर्दाखेरि ठाउँ ठाउँमा सिभी छोडेर कामको पनि मैले उसले गर्दाखेरि कामहरू पायो। अनि पछि पछि मैले अनि मैले मेरो आफन्त फ्यामिलीलाई त होइन, मेरो रुम पार्टनर त पाकिस्तानी छ भनेर उहाँहरू पनि सक भयो कि ओ पाकिस्तानीसँग होइन होइन, मैले पनि त्यस्तै सोच्थेँ, अहिले त त्यस्तो होइन रहेछ होइन। ए यस्तो उनीहरू त झन् जाँड रक्सी नखाने, झन् रेस्पेक्ट गर्ने, एकदम डिसिप्लिनमा बस्ने भन्दाखेरि मेरो टोटल्ली कन्सेप्ट के हुन्छ नि पुरै चेन्ज गरिदियो कि मेरो हुन्छ नि त्यो थिङ्किङै चेन्ज भयो। अनि अहिले पनि अब मैले सबै मान्छे त्यस्तो हुन्न रहेछ भन्नुको मतलब अहिले मैले दुई तिनजना साथीहरू भेटाएँ, उनीहरूको वास्तवमा बुझ्ने हो भने मलाई अहिले कस्तो फिल भयो भने उनीहरूको कल्चर, उनीहरूले अरूप्रति सोच्ने धारणाहरू राम्रो छ। अब यो विश्वमा अब यो ठुल्ठुलो धर्महरू जुत्दाखेरि चाहिँ अब त्यो धर्मले गर्दाखेरि होइन केही सीमित मान्छेहरू चाहिँ आपसमा लड्दाखेरि चाहिँ त्यो आपसी दुश्मनले गर्दाखेरि चाहिँ हामीले सोच्ने तरिकाहरू चाहिँ हामीले चाहिँ डिफ्रेन्टली सोचेको छ, तर इन्डिभिजुअली मान्छेहरू त्यही धर्मको इन्डिभिजुअली मान्छेहरू चाहिँ त्यस्तो हुन्न रहेछ भन्ने चाहिँ मैले बुझेँ मेरो आफ्नो उसमा चाहिँ के अरे एक्सपिरियन्समा चाहिँ।
एउटा फेरि तपाईँलाई एउटा कन्ट्रा प्रश्न सोध्नु मन लाग्यो। यो धारणा चाहिँ तपाईँले एभिडेन्स कलेक्ट गरेर चेन्ज भयो कि भएन?
एक्ज्याक्टली, मैले एभिडेन्स चेन्ज आफूले भोगेपछि अनि आफैले के अरे आफ्नो भोगाइपछि चाहिँ चेन्ज भयो र त्यसपछि मैले अरूलाई पनि मेरो एक्सपिरियन्स बताएर चाहिँ यस्तो होइन रहेछ भनेर चाहिँ मैले अरूलाई अरूको धारणा पनि चेन्ज गराएँ कि मैले चाहिँ।
चेन्ज गराउनको लागि तपाईँले थट प्रोसेसलाई पनि च्यालेन्ज त गर्नुपर्छ।
एक्ज्याक्टली।
च्यालेन्ज नगरिकन हुँदैन। अनि कोही बेला यस्तोमा चाहिँ हामी चाहिँ रिसर्चमा चाहिँ हाइपोथेसिस हुन्छ कि। हाइपोथेसिस भनेको विदाउट एभिडेन्स, तपाईँले मोर एभिडेन्स पायो भने चाहिँ त्यो हाइपोथेसिस ठिक हो कि होइन भनेर चेक गर्नुपर्छ नि।
हो, एक्ज्याक्टली।
होइन, सो यो कुरा चाहिँ हामीले सबै कभर गरे है। अब यो प्रेजुडिसमा के प्रश्न थियो होला? अब प्रेजुडिस बुझ्यो भने मात्रै हामीले रेसिजम बुझ्न चाहिँ सजिलो पर्छ है। अब म रेसिजममा जाउँ है। अब यो स्लाइड देखिरहेछ रेसिजमको?
हजुर।
है, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसो भन्नाले रेस, यो इन्ट्रेस्टिङ टपिक रहेछ र यो इन्ट्रेस्टिङ टपिकमा चाहिँ अस्ति मैले झन्डै 2-3 दिन चाहिँ योमा चाहिँ धेरै रिसर्च र पेपरहरू पनि पढेको थिएँ कि यो रेसिजम बुझ्नु अगाडि चाहिँ हामीले चाहिँ रेस बुझ्नु चाहिँ जरुरी रहेछ क्या है। रेस, अब हामीले कोही बेला रेस र इथनिसिटीमा चाहिँ कन्फ्युजन गराउँछ क्या। अब यो रेस चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिला चाहिँ 1700मा चाहिँ रेस भनेको चाहिँ एउटा हुन्छ नि थियोलोजिस्टले लेख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मान्छेलाई चाहिँ ग्रुप गर्न सजिलो हुन्छ भनेर चाहिँ रेसलाई चाहिँ पाँचवटा टाइपको रेसमा चाहिँ डिभाइड गरेको रहेछ। अब गोराहरू जो चाहिँ पहाडमा हिउँ माथि बस्ने सुपिरियर भएर उनीहरूले चाहिँ ककासियन भनेको रहेछ। अब जस्तै यो जस्तै एसियामा भएको हुन्छ नि चाइनिज योहरूलाई चाहिँ अलिक येलो येलो भएर चाहिँ येलो मङ्गोलियन भनेको रहेछ। तलबाट आएकोलाई चाहिँ हुन्छ नि अलिकति पेल भएर चाहिँ त्यो पेलको भनेको अफ्रिकाको कालो भएर चाहिँ हुन्छ नि त्यो काले भनेको रहेछ है। अनि त्यो भनेको चाहिँ छुटाउनु भनेको चाहिँ एक तरिकाको चिन्नको लागि सजिलो होस् भनेर चाहिँ रेसलाई चाहिँ गरेको रहेछ। अनि पछि रेस सँगसँगै तपाईँको इथनिसिटी चाहिँ कसरी आयो भने चाहिँ अब ह्युमन सिभिलाइजेसन बढ्दै जाँदाखेरि चाहिँ अब ह्युमन सिभिलाइजेसनमा चाहिँ कस्तो हुन्छ भने जमिनहरू ओगटिँदै जान्छ नि, जस्तै इजिप्टियनको हुन्छ, ग्रिसको हुन्छ। जब उनीहरूले चाहिँ यो कन्ट्रिजहरूलाई ओगटेर गयो नि होइन, अब इरानियन त्यो भनेर चाहिँ त्यो चाहिँ इथनिसिटी भनेको चाहिँ प्लेस अफ कहाँबाट आएको भनेको चाहिँ त्यसरी चाहिँ क्याटेगोराइज भएको रहेछ है। र त्यो हामीले रेस र इथनिसिटीमा चाहिँ अलिकति छुटाउनु चाहिँ पर्छ है। सो जब त्यो हामी बुझ्छ, अब सेकेन्ड टपिकमा आउँ है। यो रेसिजम भनेको चाहिँ के रहेछ भने, अब हामीले अघि त प्रेजुडिस बुझ्यो है। अब प्रेजुडिस प्लस सिस्टमिक पावर भनेको चाहिँ रेसिजम हो है। रेसिजम भनेको चाहिँ system of advantage, disadvantage or oppress based on the social construct racial categories। त्यो भनेको चाहिँ के भन्नाले अघि प्रेजुडिस सँगसँगै यदि कुनै पनि पावरले त्यसलाई चाहिँ हुन्छ नि मोर डोमिनेट गर्नु कोसिस गर्छ र यो एउटा सिस्टम क्रिएट गर्छ, जो सिस्टमले चाहिँ हुन्छ नि एडभान्टेज, डिसएडभान्टेज, ओप्रेसन गर्छ, यो सोसाइटीको नर्म्स र रुल्सहरूलाई लाउँछ, त्यसलाई चाहिँ हामी रेसिजम भनिन्छ है। सो यो कुरा क्लियर भयो होला, यो रेसिजम र प्रेजुडिस। कसैलाई प्रश्न छ होला यो रेसिजम र प्रेजुडिसमा अहिले? ओके, सो हामीले रेसिजमलाई अलिकति फराकिलो तरिकाले डिफाइन गर्दाखेरि एउटा पर्सनल पनि हुन्छ, bias attitude, belief, discriminate action by individual है। यो हामी रेसिजम कोही बेला इन्डिभिजुअल पनि हुन्छ, कोही बेला सिस्टमिक पनि हुन्छ। सिस्टमिक चाहिँ कहिले हुन्छ भने चाहिँ जब हामीले पोलिसिजहरूमा चेन्ज गर्छौँ, लमा चेन्ज गर्छौँ, कल्चरल नर्म्स र इन्स्टिट्युसन प्र्याक्टिस गरेर unequal outcome of two different ग्रुपको गरिन्छ, त्यसलाई चाहिँ हामी सिस्टमिक रेसिजम भनिन्छ है। सो यो कसैले एन्काउन्टर गर्नुभएको छ यो रेसिजम?
यो अस्ति नैको हाम्रो घटनालाई त्यो रेसिजम भन्न मिल्छ? बुढेसका हाम्रो त्यो जुन वृद्ध।
मिल्छ। किनभने त्यो एक तरिकाको प्रेजुडिस थियो है।
हजुर।
प्रेजुडिससँगै उसले डिस्क्रिमिनेसन गर्यो है। र यो सिस्टमिक पावर भनेको चाहिँ जब सोसियल मिडियामा त्यो लायो नि होइन, त्यहाँ कमेन्ट गर्ने अरू मान्छेहरू पनि थियो। त्यो कारणले चाहिँ यदि त्यो पोलिसिज, लज र कल्चरल नर्म्स र इन्स्टिट्युसन प्र्याक्टिसलाई च्यालेन्ज गरेको थियो कि सिस्टमलाई पनि च्यालेन्ज गरेको थियो।
ओहो।
So that comes under racism, it's not just limited with prejudice। र हामीले यो सिस्टमिक पावरलाई त्यतिखेर च्यालेन्ज गर्नु पर्थ्यो। यदि हाम्रो सोसाइटीले सिस्टमिक पावरलाई च्यालेन्ज गरेन भने चाहिँ that means that we are accepting this है। सो हाम्रो विशाल भाइ र अरू मान्छेहरूले जब भोइस रेज गर्नुभयो नि होइन, we are not raising a voice for that person, we are raising the voice for the system. We are defending, we are saying that this is not acceptable. So that is
वास्तवमा त्यो घटना बेलामा चाहिँ मेरो एउटा अनुभव के भयो भने, मेरो नानी त्यहाँ खेलिरहेको थियो कि छेउको गार्डनमा। छेउको गार्डनमा खेलिरहँदाखेरि चाहिँ आकस्मिक आत्तिएर आउनुभयो कि मेरो सासु आमा, ए यहाँ कुटाकुट भयो भन्यो। मेरो अफिस त्यही छेउमा थियो। म दौडेर जाँदाखेरि चाहिँ बुढाहरूलाई चाहिँ हिर्काएर गएको रहेछ कि। अनि एउटा भाइ नेपालबाट आएको चाहिँ फोटो खिच्या रहेछ, उसले भिडियो खिच्या रहेछ, उनीहरूलाई अनुभव नरहेछ कि। अनि तपाईँलाई भने जस्तो मलाई त यो कुराको त धेरै अनुभव थियो, त्यही माथि हेट क्राइमहरू बढिरहेको थियो। मैले चाहिँ ठ्याक्क सोचेँ कि यसलाई चाहिँ हामीले एस्केलेट गर्यो भने यो माथिसम्म जान्छ भनेर चाहिँ मैले क्लिक गरेँ कि। अब बुढा मामाहरूले चाहिँ ठिकै छ, अब गयो, अब चोटपटक कसैलाई लागेन भने, मैले होइन, त्यसरी हामीले यसरी गऱ्यौँ भने उनीहरूको भोलि पनि आत्मविश्वास बढ्छ, यिनीहरूले आवाज उठाउन सक्दैन र यो माथि कुरा लान सक्दैन भनेर चाहिँ भोलि त हामीले चाहिँ अपहेलना भइरहन्छ। यत्रो चारैतिर नेपाली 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 भएको घर बिचमा पनि हामी हेपिनु र पिटाइ खानु भनेको भोलिको दिनमा हामीलाई राम्रो हुन्न भनेर मैले त्यो भिडियो लिएर चाहिँ मैले विशाल भाइलाई सेयर गरेको। मैले विशाल भाइलाई किन सेयर गरेको भन्दाखेरि I know that he is the right person, किनभने मैले त्यो भिडियो सेयर गरेको भए भाइरल हुन्थ्यो म होइन, तर that not my intention होइन। मैले हाम्रो विशाल भाइलाई भनेर ल भाइ तपाईँ चाहिँ जल्दा बल्दा छ, तपाईँ चाहिँ उठ्नु भएको छ यहाँको के अरे उसमा के अरे हाम्रो उसबाट रिप्रेजेन्ट गराउनुहुन्छ, पढे लेखेको छ, योलाई चाहिँ एस्केलेट गर्नुपर्छ भन्ने, किनभने I was not the right candidate to escalate that matter होइन। अनि मैले हाम्रो विशाल भाइलाई दियो, विशाल भाइले एकदम राम्ररी गएर भिडियो बनाउनु भयो, उहाँको चिनजान भएको, हाम्रो काउन्सिलमा राम्रो चिनजान भएको भएर भोलिपल्ट सबैलाई उतारिदिनु भयो काउन्सिलमा, पार्लियामेन्टमा एमपीले भन्यो, त्यसपछि प्राइम मिनिस्टरले नि भन्यो। I know that यो कुरा चाहिँ एस्केलेट भएर माथि जान्छ भनेर म 110% ग्यारेन्टी दिएँ। तर मैले हरेक पोस्टहरू सेयर गर्नुको कारण चाहिँ के हो भने we have to escalate this thing के। जस्तै अब हाम्रो विशाल भाइहरू जस्तो उहाँहरूले चाहिँ जति पनि घटनाहरूलाई चाहिँ, किनभने उहाँको त टच छ नि त, उहाँले चाहिँ म्यानेजमेन्ट माथिको ओहदाको मान्छेहरूलाई आवाज गर्यो भने उसको चाहिँ राइट भोइस चाहिँ राइट प्लेसमा जाने भएको भएर चाहिँ यो सबै हुँदाखेरि चाहिँ मैले चाहिँ विशाल भाइलाई चाहिँ एकदम थ्याङ्कफुल भन्छु, किनभने 10-15 डेजमा चाहिँ यो कुरा माथि जाँदाखेरि चाहिँ यो पार्लियामेन्टमा उठ्दाखेरि चाहिँ I'm definitely sure, अघि नै भने जस्तो तपाईँको प्रिडिजियसहरू यहाँ डिस्क्रिमिनेट गर्ने मान्छेहरू टन्नै छ क्या, हाम्रो एगेन्स्टमा मान्छेहरू छ। तर योले चाहिँ के देखाइदियो भने हाम्रो समाजमा ल है यिनीहरू भनेको राम्रो व्यक्ति हो, यिनीहरूलाई चाहिँ माथि पार्लियामेन्टदेखि मन्त्रीदेखि सपोर्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ वास्तविकता चाहिँ हामीलाई चाहिँ सबैलाई दर्शाइदियो। र यो घटनापछि चाहिँ 3-4वटा लगातार घटनाहरूमा समातेर पुलिसहरूले चाहिँ कारबाही पनि गर्यो, त्यो मान्छेलाई 2 दिनमै समात्यो। यसको श्रेय चाहिँ म चाहिँ हाम्रो विशाल भाइलाई दिन्छु। त्यही भएर हामीले चाहिँ विशाल भाइ जस्तो मान्छेलाई चाहिँ नेक्स्ट टाइम चाहिँ हामीले चाहिँ जिताउनु पर्छ। He was very well known के, उहाँलाई चाहिँ सबै कुराहरू थाहा छ कि, त्यही भएर हामीले नेक्स्ट टाइम चाहिँ हामीले हामीलाई रिप्रेजेन्ट गराउने हो भने हामीले चाहिँ जान्ने बुझ्ने मान्छेलाई, आवाज उठाउन सक्ने मान्छेलाई, सम्बन्धित ठाउँमा पुर्याउन सक्ने मान्छेलाई चाहिँ हामीले जिताउनु पर्छ म चाहिँ भन्न चाहन्छु।
विशाल भाइको के कमेन्ट थियो यसमा?
Thank you very much दाई। अब यस्तो राम्रो फिडब्याक दिनुभयो, तर पनि सर्वप्रथम त हजुरले जुन एस्केलेट गर्नको लागि सानो भिडियो मलाई उ गरिदिनु भयो, पठाइदिनु भयो र सबैभन्दा मेन कुरा चाहिँ जसरी तपाईँले सोच्नुभयो र हामीले चाहिँ यो सामूहिक रूपमा अगाडि बढ्यौँ र एकदमै छिटो एक्ट पनि गर्न सक्यौँ। I don't know whether हाम्रो यो कामले चाहिँ इम्प्याक्ट गरे गरेन, तर जहाँसम्म लाग्छ हामीले एस्केलेट नगरेको भए त्यो मान्छेलाई पक्र्नको लागि यति चाँडो पनि पक्रिन्थेन होला र यति यति ठुलो रूपमा अब हाम्रो पार्लियामेन्टदेखि लिएर प्राइम मिनिस्टरसम्म बोल्नुपर्ने बाध्यतासम्म त पुर्याउन सकियो नि त। यो सबै चाहिँ अब हामी सबैले अब जस्तो अब मलाई सोमदाईले भिडियो पठाइदिनु भयो, त्यसैमा मैले पनि अब के अरे म्यासेजहरू अनि भिडियो पनि के अरे मेरो अलिकति लिङ्कहरू धेरै भएको भएर धेरै ग्रुपहरूमा हाल्यो। त्यसरी नै नेपाली अरू न्युज मिडियाहरूले पनि सेयर गरिदियो, जसले गर्दाखेरि चाहिँ त्यो आइसोलेटेड इन्सिडेन्ट चाहिँ ठुलो भयो। तर पनि फेरि हामीले जुन नेक्स्ट डेमा चाहिँ जुन मेसेज हामीले दिन चाहेको थियौँ, यो चाहिँ एउटा इन्डिभिजुअल पर्सनको एक्ट हो, हामीले चाहिँ यो होल रसमोरको सबै यहाँको बासिन्दाहरू चाहिँ यस्तो छैन भन्ने पनि एउटा सोलिड्यारिटी पनि जुन मेसेज दियौँ, त्यो पोजिटिभ मेसेजले गर्दाखेरि पनि हाम्रो बारेमा चाहिँ पोजिटिभ मेसेज चाहिँ धेरै मान्छेहरूले पाउन सक्यो। त्यो चाहिँ एकदमै पोजिटिभ भयो। र फेरि पनि हाम्रो सोम दाईहरू जस्तो दाईहरूले सपोर्ट गर्नुभएको छ। हाम्रो डक्टर देवन दाईले जहिले पनि भन्नुहुन्छ अलवेज मुभ फरवर्ड, जुन एउटा पछाडिबाट ब्याकबोन दिनुहुन्छ। तपाईँहरूको यो साथ सपोर्टको लागि चाहिँ I am truly grateful and I will try my best what I can do for the community, hopefully next time. Thank you so much, Som Dai, for the nice endorsement as well.
होइन, ठिक छ, किनभने हामी यो वातावरणमा बसेपछि, हामी नेप्लिज भनेर चिनेपछि के छ भने हामीलाई प्रोटेक्टेड एउटा प्रोटेक्सन पनि चाहिन्छ। अनि प्रोटेक्सन तब हुन्छ जब सम्बन्धित ठाउँमा गएर बोल्न सक्ने मान्छे हुन्छ, बोली सुनिन्छ, त्यस्तो मान्छेलाई हामीले अगाडि बढाउनु पर्छ। किनभने हामी अब लङ टर्म यहाँ बस्नु छ अल्डरसटमा होइन, अब यो सोसाइटीमा होइन, किनभने हामीलाई डर त्रास हुनु भएन कि। अब पहिला पनि अब उठेको छ, तर अब राइट पर्सनहरूले यसरी उठाएन कुराहरू। अनि तिम्रोमा चाहिँ एउटा क्यालिबर छ होइन, अनि भोलि चाहिँ हामीलाई रिप्रेजेन्ट गर्ने चाहिँ तिमी जस्तो मान्छे चाहिन्छ। अब त्यो दिनमा मेरो छोरी थियो, मलाई मनमै कस्तो भने कस्तो नमज्जा लाग्यो कि मेरो छोरी त्यो घटनामा भएको भए केही भएको भए भनेर मलाई पनि पुरै त्यो अघि नै भने जस्तो आफूलाई टच हुनु पर्दो रहेछ। यो घटनाले चाहिँ मलाई कसरी टच भयो भने आहा मेरो छोरीलाई अनफर्चुनेटली हानिदिएको भए भन्ने मलाई डर भयो कि। अनि त्यो त्रासले पनि मलाई के भयो भने पहिलाको घटनाहरूलाई चाहिँ प्याराफ्रेज गरेर रिफ्रेस गरेँ कि होइन यस्तो त हुनु भएन, यसलाई त एस्केलेट गर्नुपर्छ भन्ने पनि मलाई पनि त्यो मनोबल जागेर पनि आयो कि। अब हामीले अरूलाई पनि आज कुरा गर्दाखेरि जुन हाम्रो देवन भाइले भन्नुभएको छ, एकदम यो कुराहरू जान्न जरुरी छ। हामीलाई नलेजले नै हामीलाई प्रतिकार गर्न सिकाउँछ कि। मैले अघि नै भने जस्तो म आफै पनि एउटा भिक्टिम भएर कामै छोडेर हिँडेको मान्छे क्या, त्यो इन्सिडेन्टले गर्दाखेरि मलाई आज चाहिँ यो चाहिँ हुनुहुन्न है भन्ने प्रतिकार गर्न सिकायो कि। त्यही भएर हाम्रो समाजलाई चाहिँ जस्तै अब देवन भाइ जस्तो आएर के हो यो कुरा गलत हो कि पहिला सुरु त गलत हो कि साँचो हो त छुट्याउनु पर्यो नि त। अब त्यो घटनामा उनीहरूलाई गलत हो कि साँचो छुट्याउन सकेको थिएन। अब वास्तवमा भन्दाखेरि त्यो मान्छेले अरू पनि बेला पिटेर गएको रहेछ क्या। अनि पछि त्यो अन्टीहरूले आएर ए यो मान्छेले त मेरो बुढालाई नै पिटेर यो ठाउँबाट यो बाटोबाट हिँड्ने डराएर अन्तबाट हिँडिरहेको छ भन्दाखेरि त अब त्यो मान्छेले त अरू बेला पनि पिटिरहेको रहेछ क्या। तर कस्तो भने अघि नै जस्तो यो गलत हो कि साँचो हो, हामीलाई डिस्क्रिमिनेट गरे हो कि होइन भन्ने कुराहरू चाहिँ कसैले पनि जजमेन्टल छुट्याउन नसकेर डाइलेमामा बस्दाखेरि चाहिँ यो अप्रिय घटना घटिरहेको रहेछ कि। अब जस्तै म अलिकति पहिला जान्ने बुझ्ने भएको भएर मैले चाहिँ होइन यो चाहिँ एक्सेप्टेबल हुन्न कम्युनिटीमा भन्दाखेरि मलाई चाहिँ त्यो रिफ्लेक्ट भयो कि। जस्तै आज देवन भाइले जुन कुराहरू भनेको छ नि हामीलाई ल्याएर अहिले फेसबुकमा सबैले सुनेको छ होइन, this is very important. पहिला कुरो मान्छेलाई नलेज हुनु पर्यो, मान्छेलाई छुट्याउन सक्नु पर्यो मलाई चाहिँ डिस्क्रिमिनेट भएको हो कि होइन भन्ने कुरा। अनि हामीले चाहिँ हो डिस्क्रिमिनेट भएको हो भने यसलाई चाहिँ सही तरिकाले एस्केलेट गर्यो भने अघि नै भने जस्तो किन पार्लियामेन्टमा पुग्यो यो कुरा भन्दाखेरि सही ठाउँमा सही तरिकाले भन्दाखेरि यो कुराहरू माथि पुग्यो। अब यही कुराहरू गलत भएको भए माथि पुग्थेन होला होइन। त्यसकारण knowledge is the best, knowledge हुन एकदम राम्रो हो। जस्तै अब कुराकानी यो जुन ल्यायो विशाल भाइले, देवन भाइ जस्तो आएर चाहिँ यसरी प्रोग्राममा हामीलाई बताइदियो होइन, this is very important. यो यस्तो कुराहरूमा हामीले बुझ्न जरुरी छ। भोलिको दिनमा हामी गोराको माझ बस्दाखेरि, अर्को सोसाइटीमा बस्नु पर्दाखेरि हामीलाई जनचेतना, हामीलाई नलेजेबल हुन एकदम जरुरी छ जस्तो लाग्छ है। मैले अलिकति समय लिएँ, सरी हजुर है।
ठिकै छ दाइ। योमा केही अरू कुरा पनि एडअप गर्नु मन लाग्यो क्या। हामीले यस्तो प्रोग्रामहरू गरिरहनुपर्छ। सोमदाले भनेको जस्तै हामीले जनचेतना भयो भने फर्स्ट अफ अल हामीले कुन राइट हो रङ हो, रुल्स एन्ड रेगुलेसन जति नलेजेबल भयो त्यति हामीलाई हुन्छ नि यस विरुद्ध लड्न सजिलो हुन्छ है। र सेकेन्ड कुरा भनेको कसो भन्नाले कोही बेला हामीले अन्याय सहनु पनि एक तरिकाको अपराध हो है। कुनै पनि अन्याय सहेछ भने चाहिँ कहिले पनि हुन्छ नि, if you have त संसारमा तपाईँ एकजना हुनुहुन्छ तर सबै हुन्छ नि रङ साइडमा हुनुहुन्छ भने we need to make a effort to speak out है। हाम्रो सोसाइटी कस्तो छ भने जस्तै जब हिटलरले त्यो गरेको थियो नि होइन, एकजना सही मान्छेले उठेर भनेको भए त्यो सोसाइटीमा जुहरू यति धेरै मर्दैन थियो है। कोही बेला हामीले चाहिँ we are too afraid to lose our हुन्छ नि सेफ्टी सेक्युरिटी भनेर हामी ट्रुथबाट चाहिँ बोल्नु डराउँछौँ, तर we need to make a gut to speak out है। अर्को भनेको विशाल भाइले अघि एउटा राम्रो कुरा भन्यो क्या, हामीले रेसिजम सँगसँगै रिभर्स रेसिजम पनि बुझ्नुपर्छ क्या। रिभर्स रेसिजम भनेको हामीले हुन्छ नि गोराले मात्रै रेसिजम गर्छ भनेर जरुरी छैन, कोही बेला हुन्छ नि अरूले पनि गर्छ, तर हामीहरूको पर्सेप्सनमा चाहिँ हाम्रो मिडियामा चाहिँ गोरा मान्छेले मात्रै गर्छ भनेर छैन। कोही बेला जानी नजानी हामीले पनि गर्नु सक्छ क्या। कोही बेला हुन्छ नि when you try to push too much of a pendulum, sometime we push to the extreme है। त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। र यसको समरीमा चाहिँ के भन्छ भने हामीले प्रेजुडिस बुझ्यो, थट हो, डिस्क्रिमिनेसन एक्ट हो, र रेसिजम भनेको चाहिँ एउटा डोमिनेन्ट ग्रुपले चाहिँ जब एउटा अप्रेस ग्रुपलाई चाहिँ मार्जिनलाइज गरेर सोसाइटीबाट ढकेल्नु कोसिस गर्छ, त्यो चाहिँ डेफिनेसन अफ रेसिजम हो है। Okay, so let me just move more slide share गरौँ है। I don't have much slide, but let me just go through it. यो देखिरहेछ स्लाइड? ओके।
बल्ल देखेँ हो।
ओके, अब त्यही सँगसँगै हामीले बुझ्नु पर्यो कि यो रेसिजम पनि तीन भागमा डिभाइड भएको छ। एउटा भनेको इन्डिभिजुअल, कोही बेला हाम्रो आफ्नै बायसले गरेर माइक्रो एग्रेसन, कोही बेला हुन्छ नि सानो सानो रिसले गरेर पनि, चुसुस रिसले गरेर पनि कोही बेला हुन्छ नि भन्नु नपर्ने कुरा पनि हामीले नसोचिकन बोल्दा पनि त्यो पनि एक तरिकाको बायसहरू हुनुहुन्छ। हेट स्पिच कोही बेला हुन्छ नि, हेट स्पिच भनेको चाहिँ म नेपालमा एउटा साधारण उदाहरण दिन्छु है। कोही बेला हामी हाम्रो कल्चरले ठिक होला जस्तो लाग्छ, तर यो कल्चरमा चाहिँ हामीले अलिकति माइन्डफुल पनि हुनुपर्छ क्या। जस्तै हामी नेपालमा कसैलाई भेट्यो भने ए तिमी त मोटाएको रहेछ, तिमी त कस्तो कालो भएको रहेछ होइन, तिमीले बिहे गरेको छैनौ भनेर हुन्छ नि प्याच प्याच भन्ने बानी हुन्छ। तर हामीले यो कल्चरमा विचार गर्नु पऱ्यो कि त्यो पनि एउटा हेट स्पिच हुँदो रहेछ क्या। जस्तै म एउटा सिम्पल उदाहरण दिन्छु। मेरो एउटा साथी जो चाहिँ मसँग काम गरेको थियो, उसलाई चाहिँ मैले झन्डै 5 वर्षपछि भेटेँ क्या।
अनि 5 वर्षपछि भेट्दाखेरि ऊ केटी मान्छे हो, अनि उसले मलाई सोध्यो कि ओ देवमान, हामी 5 वर्षपछि भेट्यो, तिमीले ममा के चेन्जेस दिएको छ, please be very honest with me भने क्या। अनि मैले अब नेपाली मान्छे हो होइन, मैले त के भन्यो भने तिमी त धेरै मोटाएको रहेछ, कसरी लुगा पनि फिट भइरहेछ भनेर मैले प्याच्च भन्थेँ क्या नसोचिकन है। अनि उसले चाहिँ मलाई हेट स्पिच भनेर चाहिँ कम्प्लेन गरेको थियो। अनि पछि म यो कोर्समा गएको थिएँ कि यो इक्वालिटी र डाइभर्सिटीको कोर्समा गएको थिएँ। अनि त्यो कोर्समा गएपछि चाहिँ मलाई छर्लङ्ग भयो कि कोही बेला हामीले एउटा कल्चरल सेन्सिटिभिटीको पनि ख्याल राख्नुपर्छ र हामीले कोहीलाई बोल्नुभन्दा अगाडि सोच विचार पनि गर्नुपर्छ है। अनि ओके, कोही बेला प्रेजुडिस, फिजिकल बायस अवेर, ओके, कोही बेला हामीले हुन्छ नि यो असल्टहरू भनेको तपाईँको फिजिकल असल्ट मात्रै हुँदैन, कोही बेला इमोसनल असल्ट पनि हुन्छ। तपाईँको बोलीले पनि कोही बेला मान्छेलाई चाहिँ इन्डिभिजुअल चाहिँ कतिको इम्प्याक्ट पर्छ, त्यो पनि हामीले ख्याल राख्नुपर्छ है। अनि ओके, अब इन्स्टिट्युसनमा अर्गनाइज रुलहरू हुन्छ। कोही बेला कस्तो हुन्छ भने डिस्क्रिमिनेसन पोलिसी, सिस्टमिक रुल्सहरूले आएर कोही बेला स्कुल्समा पनि फरक पर्छ, कोर्ट, ब्याङ्क र कर्पोरेसनहरूमा पनि यो डिसएडभान्टेजहरू हुन्छ क्या। जस्तै उदाहरणको लागि कोही बेला अहिले युनिभर्सिटीमा कोही हुन्छ नि इथिकल ब्याकग्राउन्डबाट आएकोलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ तपाईँको हुन्छ नि युनिभर्सिटीमा चाहिँ छिर्नको लागि सजिलो गरेको छ क्या। त्यसले गर्दाखेरि कोही बेला ट्यालेन्टेड मान्छेहरूलाई चाहिँ अपर्च्युनिटी पाउँदैन। जस्तै इन्डियामै रुल हेरौँ न है, इन्डियामा एउटा सर्टन ग्रुप अफ पिपललाई चाहिँ हुन्छ नि इथिकल ब्याकग्राउन्ड कास्ट तल भनेर चाहिँ उनीहरूलाई थोरै मार्क ल्याए पनि हुन्छ नि पोजिसन्स पावर्सहरू दिइरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ कोही बेला चाहिँ हुन्छ नि डिजर्भिङ पिपलहरूले चाहिँ त्यो प्लेस पाउँदैन है। सो यो इन्स्टिट्युसन अर्गनाइजेसन रुलमा कसैको केही इक्जाम्पल छ होला, कसैले फेस गरेको छ होला यो?
I think यो इन्स्टिट्युसनल रेसिजम यहाँ चाहिँ मैले खासै त्यसरी अब पिन पोइन्टै गर्ने गरेर फेस त गरेको छैन। I don't know.
तर म देवन भाइलाई एउटा कुरा गर्दाखेरि सबै कुरा एक्सपिरियन्सकै आउँछ होइन, तर हामीले समग्रमा हामी एसियनहरू हुन्छ नि यहाँ आउँछ पढ्छ, अनि हाम्रो चाहिँ क्वालिफिकेसन मात्र हुन्छ कि एक्सपिरियन्स हुँदैन। हामीले चाहिँ एकतर्फबाट चाहिँ हामीलाई डिस्क्रिमिनेट भयो भन्ने मैले धेरै सुनिन्छ कि, तर मैले सबैलाई के भन्छु भने होइन, डिस्क्रिमिनेट त्यो भए होइन। अहिले जुन तपाईँले स्लाइड पठाएको छ नि, यो जस्तै तपाईँको बायसहरू होइन, यो तपाईँको डिस्क्रिमिनेसनहरू, के कुरा बोल्ने के कुरा नबोल्ने, कल्चरल सकहरू होइन, हामीमा चाहिँ यो कमजोरी छ कि। अनि मैले सबै मेरो मैले अहिले जब यो अहिले त्यो एकाडेमी जब खोलेको करियर खोलेको कारण के हो भने हामीमा यो तपाईँको एउटा त्यो गलत विश्वास पनि हुँदो रहेछ कि तपाईँको। अब हामीलाई चाहिँ एक प्रकारको मैले धेरैलाई मैले जजमेन्ट गरेँ कि, अनि म काममा पनि धेरै नेपालीहरूलाई भेट्छु होइन, अब धेरै दिदीबहिनीहरू आन्टीहरूले नि त मलाई डिस्क्रिमिनेट होला, कतिखेर चाहिँ त्यो डिस्क्रिमिनेट भएको हुन्छ, कतिखेर चाहिँ हाम्रो चाहिँ हुन्छ नि अबुझले पनि हामीले चाहिँ यो मलाई डिस्क्रिमिनेट भएको भन्छ, तर त्यो नभएको पनि क्षणहरू मैले भेटेको छु कि। जस्तै अब भाइ बहिनीहरू पढेको हुन्छ, तर हाम्रो सोचाइमा चाहिँ पढ्दैमा त्यो पोजिसन पाउँछ भन्ने हुँदैन मेरो विचारमा कि। किनभने म आफैले पढ्दाखेरि नि कस्तो भने कल्चरल मिल्नु पर्यो, हामीले त अघि नै भने जस्तो प्याचै बोलिदिने, खाने बेलामा घ्वाप घ्वाप खाइदिने होइन। किनभने मैले यसो हेरेको तपाईँको पढेर पोजिसन पाउने मात्र भन्ने छैन रहेछ कि यो देशमा। यो देशमा तपाईँको खाना, रहन सहन, कल्चर, अब उनीहरूको शैलीहरू, बस्नेहरू होइन, उनीहरूसँग मेलमिलाप गर्न पनि जरुरी रहेछ कि। त्यही भएर यो जुन नेपालबाट आउने भाइ बहिनीहरू पढेर जुन एउटा पोजिसनमा नपुग्ने कारण, जुन तपाईँको यो तपाईँको आफ्नो ठाउँमा नपुग्ने कारण चाहिँ डिस्क्रिमिनेट मात्र होइन कि, मेरो विचारमा चाहिँ उनीहरूले आफूले आफूलाई चेन्ज पनि गर्नुपर्छ कि भने जस्तो अघि तपाईँले कतिवटा स्पिचहरू अघि नै तपाईँको लेक्चरहरू दिनुभयो नि होइन, यो कुराहरू चाहिँ हाम्रो यङ्गर जेनेरेसनले नै बुझ्न जरुरी छ कि पढ्दैमा क्वालिफिकेसन हुँदैमा धेरै मान्छे चाहिँ ठाउँमा नपुगेको कारण चाहिँ अघि नै तपाईँको स्लाइडहरू यो सबै बुझ्न जरुरी छ कि डे टु डे लाइफमा चाहिँ। अनि अर्को कुरो चाहिँ मलाई कस्तो लाग्छ भने अब जुन हाम्रो अब अलिक यङ्गरमा चाहिँ अब अलि यस्तो प्रब्लम छ होइन, अब हाम्रो तपाईँको चाहिँ नि स्लाइड चाहिँ कहिलेकाहीँ जिएनआरसीमा भन्न पनि आवश्यक छ, किनभने बुढापाकाहरूलाई अलिकति अलि इङ्ग्लिस बोल्न नजान्नेहरूलाई चाहिँ वास्तवमा चाहिँ रेसिजम भएको पनि छ कतिपय ठाउँमा होइन। त्यसकारण मैले मेरो बुझाइमा चाहिँ यो दुईटा अलग छ कि अब यङ्गर जेनेरेसनले चाहिँ जुन पर्सेप्सन गरेको छ त्यो कति ठाउँमा नभएको नि छ, उनीहरूले त्यसरी सोचेको मात्र छ होइन। अनि बुढाबुढीलाई चाहिँ भएको पनि छ। त्यही भएर तपाईँको जस्तो लेक्चर चाहिँ I guess younger जेनेरेसनलाई पनि उपलब्ध हुनु सक्छ र तपाईँको चाहिँ वृद्धहरू जुन अलिकति एजेडहरूलाई पनि तपाईँको चाहिँ उपयोग हुन सक्छ र अवेरनेस धेरै हुन्छ जस्तो लाग्छ जुन तपाईँको यो स्लाइडले। आज यो सहभागी हुँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो तपाईँको यो लेक्चरमा हुन्छ नि।
सो सोमदाईकोमा म फर्दर एड गर्नु मन लाग्यो कि है, कोही बेला हाम्रो प्रिजुडिस हुन्छ, एउटा प्रिकन्सिभ आइडिया हुन्छ कि I'm the best है, तर हामीले ख्याल राख्नु पऱ्यो कि तपाईँ मात्रै छैन क्या त्यो जबको लागि, अरू पनि छ है, अरूसँग तपाईँ भन्दाखेरि धेरै क्वालिटी पनि हुनसक्छ क्या।
एक्ज्याक्टली
That doesn't mean कि तपाईँलाई डिस्क्रिमिनेट गरेको छ। यो समटाइम हामीले पनि एक्सेप्ट गर्नुपर्छ कि हामीभन्दा बेटर मान्छे पनि छ र बेटर मान्छे छ भने चाहिँ हामीले चाहिँ एफोर्ट गर्नुपर्छ कि त्यो मान्छेलाई सोध्नुपर्छ कि प्लिज तपाईँसँग के छ जो मसँग छैन र म तपाईँसँग सिक्नुको लागि म तयार छु भनेर एउटा हम्बल पनि हुनुपर्छ र एक तरिकाले सुन्ने शक्ति पनि गर्नुपर्छ है। अनि भनेको चाहिँ भिक्टिम मेन्टालिटी चाहिँ चाहिँदैन क्या। भिक्टिम मेन्टालिटी भनेको चाहिँ हुन्छ नि म बिचरा, म नेपाल, टु मच अफ एक्सक्युजेस बनायो भने चाहिँ हामीले चाहिँ ग्रोथ चाहिँ हुँदैन क्या। एउटा सानो कुकुनमा बस्छ र सानो कुकुनमा भयो भने चाहिँ हामीले चाहिँ जहिले पनि हुन्छ it's easy to say मलाई प्रिजुडिस भयो, मलाई रेसिजम भयो। अनि मैले यो चाहिँ मेरो एनएचएसकोमा पनि देख्छु क्या। एनएचएसमा पनि जस्तै कोही बेला हुन्छ नि काम गर्दाखेरि समटाइम कुनै पनि काम आफूलाई ग्रोथ हुनुको लागि आफूले गरेको काम भन्दाखेरि अलिकति अलिकति गाह्रो काम पनि लिनुपर्छ क्या। गाह्रो काम लिएपछि मात्रै तपाईँको ग्रोथ र सिक्ने अपर्च्युनिटी पाउँछ। तर तपाईँले जहिले पनि एउटै काम गर्यो भने ग्रोथ हुँदैन है। अनि जब हामीले अलिकति पुस गर्नु कोसिस गर्छ नि, जस्तै बाहिर देशबाट आएको डक्टरलाई के भन्छ भने तपाईँले मलाई यो काम गरायो किनभने मेरो स्किन कलर कालो छ कि मेरो म मुस्लिम भएर तपाईँले मलाई हेप्नुहोस् गरेको भन्छ क्या। अनि त्यो भन्यो भने त इन्डाइरेक्टली तपाईँले आफ्नो ग्रोथलाई स्टप गर्नुहुन्छ क्या।
एक्ज्याक्टली।
सो हामीले त्यो कुराहरू पनि बुझ्नु पर्यो है। र अरू भनेको चाहिँ सिस्टमिक रेसिजम। यो सिस्टमिक रेसिजम भनेको चाहिँ स्पेसली अहिले मिडियामा देख्छ नि, जस्तै बाहिर मान्छेले मात्रै हाउसिङ हेल्थ जस्टिस पाएको छ, यिनीहरूले चाहिँ हाम्रो सबै अपर्च्युनिटी लगिरहेको छ भनेर त्यो पनि एक तरिकाको रेसियल इनइक्वालिटीको एउटा इक्जाम्पल हो है। र त्यो सँगसँगै अघिको जस्तै हामीले प्रिजुडिसमा कभर गरेको जस्तै यो हामीले यो रेसिजममा पनि हामीले बुझ्नुपर्छ क्या। यो साइकोलोजिकली तरिकाले हामीले बुझ्दाखेरि चाहिँ इन ग्रुप फेभरेटिजम, हामी ह्युमन हो है, कोही बेला जानी नजानी गरेर पनि हामी जस्तै मान्छेलाई चाहिँ फेभर गर्नु कोसिस गरिरहेको हुन्छ क्या। सो यो कुरामा म पनि एक तरिकाको अपराधी हो क्या, किनभने कोही बेला म मेरोमा मेडिकल एट्याचमेन्ट दिँदाखेरि म नेपालीहरूलाई धेरै दिन्छु भनेर कोही बेला मलाई यो कमेन्ट पनि हान्छ क्या। अनि त्यसै कारणले म चाहिँ कोही बेला हुन्छ नि, कोही बेला पाकिस्तानी कोही अरू देशकोलाई पनि प्लिज मेरोमा गर्नु छ भने I'm more than happy to do it भन्छु क्या। र कोही बेला आफूले जानी नजानी पनि गरिरहेको हुँदो रहेछ, त्यो पनि हामीले ख्याल राख्नु पर्यो। अनि out of group homogeneity, viewing external group as homogeneous, they are all alike without, कोही बेला चाहिँ हुन्छ नि यो मान्छेहरू यस्तै हुन्छ भनेर पुरैको ग्रुपको इन्डिभिजुअललाई लाग्दा त्यो पनि रेसिजम हुन्छ। अघिको जस्तै एन्जाइटी होइन, आफू कोही बेला आफूमा भएको हुन्छ नि कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ बाहिर चाहिँ प्रोजेक्ट गर्छौँ क्या। जस्तै अघि हामीले इक्जाम्पल दिएको जस्तै मैले के जब किन पाएन भने चाहिँ यो सोसाइटीले चाहिँ मलाई जबै दिँदैन, यो गाह्रो छ भनेर यो म चाहिँ जहिले पनि भिक्टिम हो भनेर है यो तरिकाले पनि तपाईँको फियर हुन्छ। अब हामीले सोसाइटीमा नि हेर्नु पर्यो है। हामीले सोसाइटीमा नि हाम्रो स्पेसली अहिले बच्चाहरू स्कुल जाँदाखेरि यो कुरा पनि याद राख्नु पर्यो कि हाम्रो बच्चाहरू भनेको त हामी अडल्ट जस्तो सोच्दैनौँ। कोही बेला उनीहरू ब्लाइन्डली भन्छ क्या। कोही बेला जस्तै उदाहरणको लागि मेरो छोरीलाई अस्ति क्लासमा भनेको छ कि सबै क्लासमा गोराहरू मात्रै छ, अनि मेरो छोरीलाई चाहिँ के भनेको छ भने तिम्रो कलर त चक्लेट कलर रहेछ भन्छ क्या है। अनि मलाई आएर छोरीले सोधेको थियो कि बुवा हुन्छ नि किन म चक्लेट कलर छ अरू सबै गोरा छ भने। अनि मैले चाहिँ उसँग राम्रो कुरा गरेँ कि किनभने तिमी युनिक छौ है, तिमी क्लासमा सबैभन्दाखेरि युनिक ब्युटिफुल छौ क्या है। अनि कोही बेला चिल्ड्रेनले भन्यो भने thank you very much भन्नुमा क्या। कोही बेला हामीले कुनै पनि एक्ट भयो भने त्यसलाई कसरी रियाक्ट गर्छ त्योमा नि भर पर्छ। अनि त्यो कुरा मैले उसको टिचरलाई पनि भनेँ, अनि टिचरले जानी नजानी गर्न कोही बेला एड्रेस गर्दा पनि ऊ बच्चालाई पनि राम्ररी तरिकाले सम्झाएछ क्या जो मान्छेले त्यो भन्यो। सो हामीले कोही बेला हुन्छ नि यो हामीले कन्क्लुसनमा जम्प सिधै गरेर हुन्छ नि एक्सन लिनुभन्दा पनि हामीले बुझ्नु पनि जरुरी छ है। सो हामीले बच्चाहरूमा त्यो पनि ख्याल राख्नुपर्छ। कोही बेला मिडिया स्टेरियोटाइपिङ पनि हुन्छ, कोही बेला टिभीहरूमा देखाउँछ नि, जस्तै पन्जाबीहरू जहिले पनि हुन्छ नि मूर्ख हुन्छ, हँसिलो हुन्छ, जोक मात्रै गर्छ भनेर हुन्छ। अनि कोही बेला त्यो हुन्छ नि एउटा रेसियल ग्रुपहरू, जस्तै इङ्ग्लिसमा जहिले पनि आइरिसहरू चाहिँ अलिकति डम हुन्छ भनेर देखाउँछ। त्यो मिडियाले प्रोटेक्ट गर्दा पनि कोही बेला मान्छेहरू चाहिँ हामीले त्यस्तै हुन्छ भनेर अज्युम गर्छ। अनि सोसल कन्फर्मेटिभ, कोही बेला चाहिँ हुन्छ नि यो प्रेसर, सोसाइटीले प्रेसर गरेर पनि हामी त्यस्तै तरिकाको हुनुपर्छ भनेर हाम्रो इन्डिभिजुअल क्यारेक्टर भन्दा पनि ग्रुपको क्यारेक्टरसँग चाहिँ हामी चाहिँ त्यसरी एक्ट गर्नु कोसिस गर्छ है। सो यो कुराहरू पनि हामीले ख्याल राख्नु पर्यो। र रेसिजमको बारे बुझ्दाखेरि अरू कुराहरू पनि हामीले बुझ्नु पर्यो कि हामीले इतिहास पनि हेर्नु पर्यो क्या। हामीले वर्तमान र भविष्य बुझ्नका लागि हामीले पुरानो इतिहास पनि केलाउनु पर्छ। यो हामीले रेसिजमले गर्दाखेरि हाम्रो मानव सभ्यतामा हुन्छ नि यो कलेज, यो स्लेभरीहरू आएको थियो, अनि यो इकोनोमिक कम्पिटिसन, यो पोलिटिकल यो एक्सप्लोइटेसनहरू, यो धेरै कुराहरू भइसकेको छ क्या पहिला। सो यो रेसिजमले गर्दाखेरि हाम्रो ह्युम्यानिटी चाहिँ डिभाइड हुन्छ है। त्यसै कारणले जति सक्दो हामीले एजुकेसन बुझ्यो जान्यो भने मात्रै यो कुरालाई एड्रेस गर्न सकिन्छ। अब the last thing हामीले के गर्नु पर्यो भने यो कुरालाई हामीले कसरी एड्रेस गर्नु पर्यो भने एक त हामीले त नलेज लिनु पर्यो, हामीले आफ्नो एजुकेसनलाई प्रायोरिटाइज गर्नु पर्यो। हामीले एजुकेसन भनेको कलेज र युनिभर्सिटीमा मात्रै दिनेलाई हामीले एजुकेसन भन्दैन। एजुकेसन भनेको हामीले दिन प्रतिदिन सिक्ने कुरालाई हामी एजुकेसन मान्नुपर्छ। कोही बेला एन्टी रेसिस्ट फ्रेमवर्क भन्नाले सिधै हुन्छ नि त्योमा एक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले हुन्छ नि सोच विचार गर्ने, कसरी अप्रोच गर्ने, त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र मेन इम्पोर्टेन्ट कुरा भनेको यस्तो विषयलाई चाहिँ हामीले चाहिँ यस्तो हुन्छ नि प्लेटफर्ममा लाएर डिस्कस चाहिँ गर्नुपर्छ। हामीलाई थाहा छ यो कुरा भइरहेछ, तर कोही बेला हामी एज अ ह्युमन बिङ यो कुरा निकाल्दाखेरि समाजले के भन्छ, अरूले कसरी दृष्टिकोण भनेर चाहिँ हामीले यो यस्तो हुन्छ नि सेन्सिटिभ टपिकहरूलाई चाहिँ डिस्कस गर्नु चाहिँ हामी चाहिँ डराउँछ है। So on daily interaction we need to call out है। कोही हामीले यस्तो देखेको छ भने चुप लागेर बस्ने होइन है। सोमदाईले इक्जाम्पल दिएको जस्तै if you see it you speak out है, you don't tolerate at all. Tolerate जति गर्यो यो एउटा क्यान्सर जस्तै हुन्छ होइन, यसले हाम्रो समाजलाई बिगार्छ। हामीले एम्प्लिफाई भोइस गर्नुपर्छ। भोइस भनेको इन्डिभिजुअल हाम्रो फ्यामिलीमा मात्रै होइन, if it needs, it needs to go to the society, if it needs, it needs to go to the political platform, it needs to go to the higher होइन, जसले चाहिँ हामी चेन्ज गर्न सकिन्छ। यो चाहिँ हाम्रो एउटा कल्चर डे टु डे लाइफमा प्र्याक्टिस गर्नुपर्छ है। र अरू कामहरू इन्स्टिट्युसनमा जस्तै यो सोमदालाई काम लाग्दा हायरिङ र प्रमोसन गर्दा पनि हामीले ख्याल राख्नु पर्यो कि हाम्रो प्रिजुडिस चाहिँ हुनु भएन। हामीले जो मान्छेले राम्रो काम गर्छ त्यसलाई चाहिँ हामीले हुन्छ नि त्यसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। अनि अडिटहरू पनि गरिरहनुपर्छ। कोही बेला हाम्रो बायस हुन्छ भने थर्ड पार्टीहरूलाई पनि लाएर चाहिँ चेक गर्नु लाउनुपर्छ प्रोडक्टिभिटीमा। स्ट्रक्चरल लर्निङ, कोही बेला चाहिँ हुन्छ नि यस्तै प्लेटफर्महरू बनाएर नेटवर्किङ गरेर कुराकानी गऱ्यो, जति कुराकानी गऱ्यो एकअर्कालाई बुझ्यो त्यति हेल्पफुल हुन्छ। जस्तै म यसको लागि उदाहरण दिउँ है। जस्तै मेरो काममा चाहिँ म चाहिँ के भन्छु भने कोही बेला चाहिँ हुन्छ नि यस्तो कुराहरू टपिकहरू डिस्कस गर्नु अप्ठ्यारो लागेछ भने चाहिँ हामी चाहिँ पार्टी गर्छौँ, फङ्सन गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि we meet in a non formal way, अनि हामीले एकअर्कालाई बुझ्न चाहिँ सजिलो पर्छ। हामीले जति एकअर्कालाई बुझ्यो त्यति काम गर्नमा चाहिँ सजिलो हुन्छ। अब सेफ्टी र सपोर्ट, कोही बेला मान्छेहरूलाई हुन्छ नि विभिन्न कारणले मेन्टल स्ट्रेस परेको हुन्छ, कोही बेला नभन्नुपर्ने कुरा पनि भन्छ है। सो यसमा चाहिँ म एउटा साधारण उदाहरण दिन्छु है। मसँग एउटा काम गर्ने नर्सले चाहिँ उसको चाहिँ फ्यामिली चाहिँ डिभोर्स हुन आँटेको रहेछ है। त्यही स्ट्रेसमा चाहिँ उसले चाहिँ एउटा अर्को जुनियर डक्टरलाई चाहिँ हुन्छ नि तँ यो कन्ट्रीबाट आएको, यो कन्ट्रीको बारे बुझ्दैनस् भनेर प्याच्च भनेछ क्या है। सो समटाइम उसलाई डाइरेक्ट रेसिजम गर्नु त्यो के अरे लेभल लाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ we need to give a time to analyze र बुझ्नु पनि पर्छ कि त्यो मान्छे के भइरहेछ भनेर है। सो हामीले डाइरेक्ट कन्क्लुजन गरेर पनिस गर्नुको साटा चाहिँ हामीले टाइम पनि दिनुपर्छ है। सो लास्ट है, सो ओभरअल हामीले के पनि बुझ्नुपर्छ भने हामी पोलिसी पनि चेन्ज गर्नुपर्छ है। रेसिजम छ छ भनेर मात्र कराउनु हुँदैन है, हामीले पोलिसी गर्नुपर्छ। We need to tell our stories है। कोही फेस भएको छ भने हामी भित्र राख्ने होइन, we need to speak out, we need to take an action.
हामीले कोही बेला इन्डिभिजुअल एक्सन लिनुपर्छ, कोही बेला ग्रुपको एक्सन लिनुपर्छ। ग्रुपको एक्सन भएन भने हामीले सिस्टमको एक्सन लिनुपर्छ। र यो कुरा भनेको चाहिँ हामीले जति सँगै बसेर होइन यो कुराहरूलाई उठायो नि होइन, त्यति धेरै चाहिँ हामीले एड्रेस गर्न सकिन्छ। यदि हामीले यो कुरालाई दबायो भने चाहिँ हामीले फेस गर्छ र यसको असर चाहिँ हामी मात्रै नभएर हाम्रो परिवार र सोसाइटीलाई पर्छ है। सो अब यो लास्ट सेक्सनमा चाहिँ म के गर्न चाहन्छु भने चाहिँ ओभरअल हामीले आज रेसिजम र प्रिजुडिसको गहन कुरा आज कभर गर्यो है। र योमा चाहिँ हामीले इन्डिभिजुअलको पनि कुरा गऱ्यो, इन्टरपर्सनल, यो हामीले काममा र सिस्टममा कुरा गऱ्यो है, यो हामीले वर्क प्लेसमा पनि कुरा गऱ्यो। अब यो टेक होम मेसेज यो ओभरअलबाट चाहिँ हुन्छ नि, मलाई सोध्नु मन लाग्यो, हामीले चाहिँ के गर्नुपर्छ अब मुभिङ फरवर्ड? विशाल भाइ, up to you.
Like we discussed earlier, अब हामीले चाहिँ जतिसम्म सकेसम्म चाहिँ आफ्नो घर परिवारमा जनचेतना, अब विशेष गरेर त घरमा अब चेतना दिनु पर्यो र आफूले पनि टाइम टाइममा आफूलाई मूल्याङ्कन पनि गर्न सक्नु पर्यो। अब के अरे अघि नै धेरै उदाहरणहरू हामीले गऱ्यौँ, हामीले कसरी चाहिँ हामीले पनि के अरे कसैलाई चाहिँ प्रिजुडिस तरिकाले हेरेको हुनसक्ने, स्टेरियोटाइपिकल गरेको हुनसक्ने र कहिलेकाहीँ चाहिँ यहाँको कल्चर पनि बुझ्न पनि जरुरत छ। हेट क्राइमदेखि लिएर यो जुन अब डिस्क्रिमिनेसनहरू भइरहेको छ त्यो पनि आफूले आफूलाई पनि हेर्न सक्नु पर्यो र विशेष गरेर त यो विषयमा चाहिँ जानकारी आफूले जानेको कुरा चाहिँ जति सक्दो चाहिँ अरूलाई चाहिँ सिकाउनु पर्यो, बुझाउनु पर्यो। सो that अब यो यदि अब हाम्रो समाजमा कसैले घटे आफूलाई परिरहेको छ भने चाहिँ ए मलाई चाहिँ यो भएको हुनसक्छ भनेर उहाँहरू चाहिँ बोल्न सकोस् र यस्तो खालको घटनाहरू छ भने चाहिँ आइसोलेटेड छ भने चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि लिएर आएर चाहिँ हामी चाहिँ स्ट्रङ हुनुपर्छ, कुराहरू चाहिँ दबाउनु हुँदैन।
है,
हजुर।
वेल सेड है। र अरू मान्छेहरूलाई पनि हुन्छ नि आजको सेसनबाट चाहिँ के रिफ्लेक्सन गर्नु सकिन्छ भनेर चाहिँ अरू मान्छेहरूलाई पनि सोधौँ न। विशाल भाइले देख्नुहुन्छ होला नि त्यहाँ नामहरू।
हजुर हजुर।
म के अरे देवन भाइकोलाई एड गर्छु। एकदम सेसन एकदम राम्रो लाग्यो, एकदम यो एकदम इम्पोर्टेन्ट टपिक हो, किनभने हाम्रो नेपालीहरू हाम्रो कम्युनिटीमा यो दिनौँ परेको छ, तर यो रेसिस्ट हो कि यो तपाईँको चाहिँ यो मलाई हेपेको हो कि भनेर छुट्याउनै सकेको छैन कि मेन प्रब्लम चाहिँ त्यो छ। अब म पहिला मेरो फाइनल इयर मेरो कम्पनी खोल्नुभन्दा पहिला म पहिला एचआरको सेक्सनमा नि काम गरेको थियो। अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई काममा हामीलाई यहाँ धेरैलाई परेको छ, मलाई कति गुनासोहरू आएको छ, धेरै जसो चाहिँ अघि नैको त्यो डिस्क्रिमिनेसनकै केस हुन्छ कि काममा। तर धेरैलाई चाहिँ कस्तो छ भने धेरैलाई चाहिँ मैले देवन भाइ कसरी सोचेको छु भने एक त उनीहरूले छुट्याउन सकेको छैन, एक त सहेर बस्छ कि। तर किन सहेर बस्छ भन्दाखेरि त्यो कुन ठाउँबाट कहाँबाट एस्केलेट गर्ने नै थाहा छैन। त्यो सहँदा सहँदा कति मान्छे त डिप्रेसन भएर काम पनि छोडेको मैले अवस्थाहरू देखेको छु कि। त्यो लास्टमा मैले कन्क्लुजन के राख्छु भने जो कोही काम गरेको छ भने तपाईँलाई डिस्क्रिमिनेट लागेको फिल भएको छ भने it's nothing रङ, तपाईँको सुपरभाइजर गएर चाहिँ तपाईँले आफ्नो कुराहरू बताउन सक्नुहुन्छ होइन। सुपरभाइजर म्यानेजर भनेको they are there to help the staff होइन। मेरो विचारमा चाहिँ हामीलाई म यो मार्फत चाहिँ के भन्न चाहन्छु, जो कसैलाई चाहिँ काममा डिस्क्रिमिनेट फिल भयो भने सुपरभाइजरलाई कुरा गर। तर सुपरभाइजर कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति लेस एजुकेटेड भयो भने उनीहरूले चाहिँ ग्रुपिजममा के अरे दबाब दिन्छ कि। जस्तै एउटा कोही गोरा छ नपढेको छ भने गोराले चाहिँ कसै एसियनलाई डिस्क्रिमिनेट गरेछ भने उनीहरूले त्यो कुराहरूलाई माथि एस्केलेट गर्दैन। कतिपय अवस्थामा मैले धेरै कन्डिसनमा हेरेको छु यस्तो। त्यो फिल भयो भने मैले आफ्नो कम्युनिटीलाई के भन्छु भने you always have second options. यो कुरा म्यानेजरलाई एस्केलेट गर्नु, किनभने अघि नै तपाईँले भने जस्तो there is a process and procedure in the system कम्पनीमा होइन। अनि तपाईँले एस्केलेट गरेर त्यो प्रोसेसमा छ भने म्यानेजरहरू पनि सुपरभाइजरहरू पनि डेफिनेटली डराउँछ, किनभने सिस्टम बुझेको छैन भने जहाँ पनि मान्छेलाई दबाउनु खोज्ने कारण के छ भने यसले सिस्टम बुझेको छैन, यसलाई दबाउनु पर्छ भन्ने कुरा होइन। म्यानेजरका जानु भन्छु होइन, म्यानेजरले पनि कुनै कुनै म्यानेजरले पनि एस्केलेट गर्न सकेन भने last option you have to go to the human resource होइन। ह्युमन रिसोर्सले कम्पनीले तपाईँलाई कुनै कुनै बेलामा तपाईँलाई जस्टिफाई भएन भने तपाईँको त्योभन्दा माथि तपाईँको चाहिँ मैले बिर्स्यो मेरो यो के एलकास पनि होइन के हो छ एउटा होइन, त्यो अफिसियल्ली त्यो पनि छ होइन। तर मैले चाहिँ अहिले प्रसङ्गमा के भन्न खोजेको भने काममा चाहिँ केही पर्यो भने चाहिँ अघि नै भने जस्तै कम्पनीमा हरेक कम्पनीमा प्रोसेस प्रोसिडियरहरू हुन्छ, जो कसैले पनि फलो गरेर माथि गएर आफ्नो आवाज चाहिँ उठाउनु पर्छ भनेर चाहिँ आजको सन्दर्भमा म जोड्न चाहन्छु। र डेमन भाइले यो प्रसङ्ग ल्याएर, विशाल भाइले यो कुरालाई कुराकानीमा ल्याएको भएर I'm very grateful होइन। तपाईँहरूले चाहिँ यो अवेरनेस एक किसिमको अवेरनेस हो र यो कुरा चाहिँ हामीले यो कुराकानीमा मात्र सीमित नभएर चाहिँ हामीले चाहिँ कम्युनिटी कुनै भेलामा गएर चाहिँ यो कुराहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ डे टु डे लाइफमा चाहिँ यो कहाँनिर कता मेल खान्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझ अवेरनेस फैलाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ रिक्वेस्ट छ है डेमन भाइ र विशाल भाइलाई है। ल, thank you.
हजुर, thank you. त्यो सँगसँगै अरू मान्छेहरू पनि धारणा लिउँ न है। विनोद सरलाई यसमा के प्रतिक्रिया छ होला?
अब यो प्रेजुडिस अथवा पक्षपाती भन्ने कुरा चाहिँ इन्डिभिजुअल व्यक्तिबाट सुरु हुन्छ। एक हिसाबले भन्दा जन्मिँदाखेरि नै लिएर आएको चिज हो जस्तो लाग्छ कि। अनि समाज बुझ्दै गएपछि अनि एनालाइसिस गर्दै गएपछि जति जान्यो जति बुझ्यो त्यति अनि उसले आफूले त्यो आफ्नो रूप परिवर्तन गर्दै अनि अगाडि बढ्ने हो जस्तो लाग्छ। इन्डिभिजुअलबाट सुरु भएर त्यस्तै त्यस्तै जमात जो अलि पक्षपातीहरू जस्तो छ अनि त्यो जमात मिल्यो भने चाहिँ रेसिजम हुन जान्छ कि जस्तो लाग्छ। त्यो इन्डिभिजुअल एक हिसाबले पक्षपाती थियो, ठ्याक्कै त्यही धारमा अरू पक्षपातीहरू पनि भेट्यो भने अनि त्यसपछि रेसिजम डेभलप हुन्छ जस्तो लाग्छ। अब यसको लागि चाहिँ सबभन्दा पहिलो कुरो भनेको चिन्तन मनन, अब एनालाइसिस अनि just got to be broad, धेरै एङ्गलबाट सोच्न सक्नु पर्यो। अनि त्यो हुँदै गयो भने चाहिँ आइपर्ने सबै अप्ठ्याराहरूबाट बिस्तारै पार पाउन सकिन्छ जस्तो लाग्छ। अब पक्षपाती जन्मिँदा लिएर आएको हुन्छ, सिक्दै अनि त्यसलाई बिस्तारै कम गर्दै अलिकति सोसियलाइज हुने भनेको चिन्तन मनन र एनालाइसिसबाट हो जस्तो लाग्छ। I think that's
धन्यवाद। जो ह्यान्ड रेज गर्नुभएको छ, प्लिज हजुरको प्रतिक्रिया पनि सुनौँ। संस्कार।
ए हजुर, नमस्कार हजुर, म विकास बोल्दैछु।
हजुर।
यो नाम चाहिँ संस्कारबाट आएछ।
हजुर।
म हजुरको आजको कार्यक्रम सुनेर एकदमै खुसी लागेको छ। के अरे, मलाई पनि यसो एक दुई चार शब्द राख्न मन लाग्यो।
हजुर।
यो जस्तो रेसियल डिस्क्रिमिनेसन जुन हाम्रो भर्खरै अल्डरसोटमा भएको सन्दर्भलाई लिएर मेरो दुई चार शब्द राख्नु पर्दाखेरि चाहिँ हामीले जुन हाम्रो जिआरएनसीले जुन एक्टिभिटी अगाडि बढायो त्यो चाहिँ एकदमै सराहनीय लागेको छ मलाई। अनि हामी सम्पूर्ण नेपाली समुदायहरू अल्डरसोट फार्नबरो वरिपरि बस्ने नेपाली समुदायहरू चाहिँ एकजुट भएर हामी अगाडि बढ्यौँ, त्यो चाहिँ एकदमै खुसीको कुरा छ। र यो चाहिँ अब लोकल लेभलबाट चाहिँ तपाईँको पार्लियामेन्टमा सुद्धा पनि चाहिँ यसको के अरे आवाजहरू उठे, जुन चाहिँ एकदमै एकदमै खुसीको कुरो छ। तर मलाई चाहिँ अब जस्तो हामीले बाहिर चाहिँ यसरी एकजुट भएर अगाडि हिँडिराख्दाखेरि चाहिँ अघि मैले त्यहाँ सुने, हामीभित्रै पनि कतै केही कमी कमजोरीहरू छ कि यसो खोतल्नुपर्छ, यसो त्यसको लागि पनि अलिकति चाहिँ हामीले अवेर हुनुपर्छ कि अवेर छौँ तर के अरे अलिकति हाम्रो नयाँ सन्ततिहरूलाई पनि त्यस विषयमा चाहिँ जानकारी दिनुपर्छ कि जस्तै यस्तो घटनाहरू अब विदेशीहरूले अथवा अन्य अन्य के अरे समुदायका मान्छेहरूले चाहिँ हामी नेपालीहरूलाई चाहिँ के अरे यसरी रेसिजम गर्दाखेरि हामी भित्रैमा पनि अलिकति रेसिजम अथवा कास्टिजमको कुराहरू आउँछन्। ती कुराहरूलाई चाहिँ के अरे हामीले चाहिँ अलिकति अवेर गराएर चाहिँ हामी सबै मिलेर अगाडि बढ्यौँ भनेदेखि भोलिका दिनहरूमा चाहिँ ए उसले चाहिँ हामी एक्लो हुन्न थियौँ कि भन्ने मात्र मेरो भनाइ हो। धन्यवाद।
धन्यवाद। त्योमा म के अरू शब्द पनि जोड्न चाहेँ कि हामीले कोही बेला धेरै कुराहरू विचार ठिक लाग्छ तर एक्सनमा उतार्दैनौँ क्या है।
हजुर।
इङ्ग्लिसमा एउटा भनाइ छ, "How you do anything is how you do everything." त्यो भनेको हामीले जसरी एउटा सानो कुरा जसरी गर्छौँ, राम्रो गऱ्यो भने सबै कुरा राम्रो गर्छ क्या।
है। कोही बेला हामीले चिन्तन मनन गरेर, चिन्तन मनन मात्रै होइन, हाम्रो डे टु डे एक्टिभिटिजहरूमा पनि त्यो चाहिँ ल्याउनु चाहिँ जरुरी छ। अब ग्रुपिजमको कुरा गर्दाखेरि एउटा कुरा ख्याल पनि राख्नु पर्यो। कोही बेला ग्रुपिजम एकै तरिकाको नि जान्दैन क्या। कोही बेला ग्रुपिजममा पनि डाइल्युसन हुनसक्छ क्या। कोही राम्रै सोच विचारले गइरहेको ग्रुपहरू पनि भड्किन सक्छ र त्यो कुरामा पनि हामी चाहिँ ख्याल राख्नुपर्छ मुभिङ फरवर्ड है। सो अरू डम्बर घले मामा के भन्नु थियो हजुरलाई यसमा, यस विषयमा? तपाईँको म्युट छ। डम्बर मामाको छैन भने यहाँ गुरुजी पनि हुनुहुन्छ। गुरुजीलाई के भन्नु मन लागेको थियो यो सन्दर्भमा?
हजुर, सर्वप्रथम त हाम्रो डाक्टर देवान, म भाइ नै भन्छु, मलाई गुरु नभनिकन दाइ नै भन्नु सिम्पल। किनभने गुरु भन्दाखेरि तपाईँहरूलाई पनि मैले गुरु भन्नुपर्ने हुन्छ। यो अहिलेको यो सन्दर्भमा, यो टपिक्समा जुनसुकै यो कुराकानीमा गर्नुपर्दा तपाईँहरू धेरै अग्रज हुनुहुन्छ। र त्यसै गरेर अहिले बिर्सिहाल्छ होला, हाम्रो डाक्टर विशाल गुरुङ बाबुले पनि अस्तिको जो अल्डरसटको उसमा धेरै अगाडि पार्लियामेन्टसम्म, प्राइम मिनिस्टरसम्म पनि यो कुरा पुऱ्याउनु भयो। त्यसको फिडब्याकहरू आएकोमा एकदमै एकदमै ह्युज कङ्ग्रेचुलेसन अनि ग्रेट जब भन्न चाहन्छु। र यो रेसिजम र डिस्क्रिमिनेसन भन्ने कुराहरू अघि पहिलाको वक्ताहरूले भन्नुभयो, उहाँहरूको सुझावहरू। मलाई त यो कस्तो लाग्छ भने यो मानवमा एउटा विद्यमान भएर आएको होला। यो तपाईँले भन्नुभयो हिस्टोरीदेखि नै विचार गर्ने हो भने पनि अब घर परिवारदेखि लिएर समाजदेखि लिएर राष्ट्रमा, अन्तर्राष्ट्रियमा, विश्वमा यो कुराहरू भइरहेको कुराहरू मैले देख्दछु। र जस्तो अब कुनै धर्मले अर्को धर्मलाई, एउटै धर्मले एउटा आफ्नै धर्मलाई पनि डिस्क्रिमिनेसन गर्ने, अब त्यस्तो कुराहरू भइरहेको छ। र मेरो घटनामा पनि मैले कुनै ठाउँमा, मैले जागिर गर्ने ठाउँमा एसियनलाई हेपेर कुरा गरेको कुराहरू पनि वास्तवमा हामी नेपालीलाई भनेको थिएन। एउटै ग्रुपमा हामी ट्रेनिङहरू गर्दाखेरिमा एउटा फिलिपिनको मान्छे उसको लेसनमा चाहिँ हाँस्दाखेरिमा तिमीहरू रसियन हो, एसियन हो, त्यो ग्रिसको मिस्टर कोस्टास भन्ने हो, हामी युरोपियन हो, हामी जहाँ पनि काम पाउँछौँ, तिमीहरू काम पाउन गाह्रो छ भनेर हेर्दाखेरि मलाई पनि, मलाई भनेको त होइन, नेपालीलाई भनेको नै होइन, तर पनि एसियन भन्न साथ मलाई पनि अलि राम्रो लाग्दैन। तर त्यसको रियाक्सन चाहिँ मैले 2-4 महिनापछि मैले उसलाई लिन सकेँ र ऊ पछि घर पनि गयो। अब त्यस्तै कारणहरू, रिजनहरू निकालेर झट्टै मैले त्यो कुरालाई एक्सन गरेन, त्यतिखेर केही पनि भनेन। जस्तो अब यहाँ मिडलसेक्स हस्पिटलमा अब कामको सिलसिलामा एउटा गोरा थियो म्यानेजर, उसले चाहिँ तिमीहरूले यो काम राम्रो गर्दैन, यो लाइम स्केल राम्रो फाल्दैन भन्दाखेरि अब अनि के भन्छ, रसियाको एउटा सुपरभाइजर थियो, होइन यिनीहरूले गर्छ, यिनीहरूले सधैँ गर्छ भनेर भनिरहेको थियो। अनि पछि त्यो म्यानेजरले होइन गरेको भए किन लाइम स्केल हुन्छ त भनेर भने, अनि मैले के भनिदिएँ भने, होइन तिमीहरूको यहाँको युकेको पानी कस्तो खालको पानी हो, जति गरे पनि लाइम स्केल आइहाल्ने, त्यस्तो पानी त हाम्रो त हुँदैन त भनेको त होइन, यहाँ इङ्ल्यान्डमा मात्रै हो, स्कटल्यान्डको पानी त त्यस्तो हुँदैन भनेर रिलाइज गरेको उनीहरूले। अनि त्यस्तै त्यस्तै कुराहरू जस्तो अब हाम्रो नेपालीले नै नेपालीलाई पनि एकदम दबाउनु खोज्ने, जस्तै आर्मीमा हो भने अफिसरले सिपाहीलाई एकदम, त्यस्तै घटनाहरू कोरियामा पनि घटेको हो। र कन्ट्र्याक्ट पेपर अनुसार काम गर्दा गर्दा पनि कन्ट्र्याक्ट पेपर अनुसार काम गरेको छैन भने एकदमै बढी टर्चर दिने हामीले नेपाली दाजुभाइलाई नै, नेपालीले नै। त्यसो गर्दाखेरि त्यो केस चाहिँ पछि म्यानेजरदेखि लिएर ह्युन्दाईको म्यानेजरदेखि मात्रै नभएर ह्युन्दाईको जेनरल म्यानेजर पनि आएर कुरा भयो। अनि मैले त्यो कुरा कसरी राखिदियो भने यो कन्ट्र्याक्ट पेपर अनुसारको हामीले यो कन्ट्र्याक्ट पेपर अनुसार भन्दा बढी हामीले काम गरेको छौँ, तर हामीले त त्यसको कम्पन्सेसन मागेको छैन। यो कन्ट्र्याक्ट पेपर अनुसारको यदि हामीले तेरो देशमा केस फाइल गर्ने हो भने हामी तेरो देशमा हामी हार्छौँ, तर यही कन्ट्री पेपर लिएर हामीले काम गरेको प्रमाणसहित लिएर अन्तर्राष्ट्रिय अदालतमा पेस गर्ने हो भने तेरो जित हुन्छ, हाम्रो जित हुन्छ भन्ने भनेको त्यो एउटा जेनरल म्यानेजर, हुन्डाईको जेनरल म्यानेजर जस्तो पनि उनीहरू चाहिँ हो ठिकै हो भनेर जुन एक्सन उनीहरूले लिन चाहेको कि अब जस्तै हामीले नेपाली अफिसरहरूले पनि सेक्युरिटी उसलाई चाहिँ घर पठाउने भन्ने खालको त्यस्तो खालको एउटा हामीले नेपालीले नेपालीलाई डिस्क्रिमिनेसन गर्ने कुराहरू थियो। अनि उनीहरू त्यसमा फेल खायो भनौँ, त्यस्तो त्यस्तो खालको चाहिँ हाम्रोमा छ। र जुन यो टपिक्सहरू एकदमै जायज छ। यो मेरै घरमा बसेको एउटा दुईजना ट्विन हो, एक एक घन्टा त्यस्तै आदि समथिङ, अब 2-4 मिनट के अरे एक घन्टा 2 घन्टाको उसमा चाहिँ जन्मेको। कान्छो चाहिँ एकदम ट्यालेन्ट थियो, एउटै लेभलमा पढ्ने। त्यो पहिला जन्मेको चाहिँ अलिकति लादुराम थियो भनौँ पढाइमा। अनि अब सानोले त दाइ हो, तर भाइको चाहिँ एकदम उसको चाहिँ एबिलिटीहरू सबै दाइभन्दा राम्रो भएको भएर भाइले पनि दाइले हेपिराखेको कुराहरू थियो क्या, अलि हेर्ने, तिमीले यो जान्दैन, ऊ जान्दैन भनेर। र त्यसमा चाहिँ अब सबभन्दा कुरा त हाम्रो स्किल नै हायर लेभल अब हायर लेभल भन्दा त के हो भने आफै पनि एकदम कन्फिडेन्स हुनुपर्छ स्किलमा होस्, जुनसुकै नलेजमा। त्यो थाहा भयो भने हामीले उनीहरूलाई सही जवाब दिन सक्नु पाउँछ। अब रिस उठ्यो भने बाघ हिर्काइदिने त होइन, अब कुन तहबाट चाहिँ जानुपर्छ, कानुनी तहबाट हो कि उसलाई के भनेर हुन्छ, त्यस्तो किसिमले गयो भने चाहिँ हामी अगाडि बढ्नुपर्छ र यो कुराहरू चाहिँ हामीले अरूलाई पनि सेयर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अलि धेरै बोलेँ, सरी, माफ गर्नुहोस्। अस्तिको हप्तामा म एकदम मिल्ने थियो, एकदमै मेरो लागि एकदम इम्पोर्टेन्ट थियो त्यो कुरा पनि, तर म अलिकति मिल्न सकेन र एकदमै राम्रो कुराहरू भएछ। धन्यवाद। अलिक धेरै गरेँ, सरी, माफ गर्नुहोस्।
हजुर, सुनिलजीलाई के भन्नु मन लागेको थियो यो टपिकमा आज रिफ्लेक्सन गर्दाखेरि?
Thank you दाइ, एकदम राम्रो, एकदम साह्रै राम्रो कुरा हो तपाईँको चाहिँ नि कुराकानी भयो है। यो सबै भन्दै गर्दाखेरि मलाई चाहिँ के लागि मनमा आइरहेको थियो भन्दाखेरि यो जुन यो अहिले चाहिँ सोम दाइले पनि भन्नुभयो, विशालजीले पनि भन्नुभयो, दिमान दाइले पनि भन्नुभयो। सुरुमा त यो अब बाहिरको यो देशमा आइसकेपछि यिनीहरूको रहन सहन, यिनीहरूको चाहिँ नि अब कति हामीलाई कल्चर सक लाग्न सक्छ, यिनीहरूले चाहिँ नि अब अरूलाई हेर्ने धारणा, जस्तो दाइले पनि त्यो प्रेजेन्टेसनमै थियो होइन, जस्तै अब त्यो खैरीहरूले चाहिँ नि अरूलाई चाहिँ इन्फिरियर भनेर चाहिँ त्यो पेपर पब्लिस गरेको, अनि यस्तो कुराहरू चाहिँ नि यो एकदम यो नलेज चाहिँ एकदम इम्पोर्टेन्ट छ यो। अब अनि यो चाहिँ मलाई के लागिरहेको भन्दाखेरि यो चाहिँ यो हाम्रो स्कुल किडहरूलाई पनि के, जस्तै यो स्कुल पढिराख्ने, जस्तै अब कुन इयरबाट हुन्छ, 6-7देखि नै यो नलेज दियो भने उनीहरू पछि गएर चाहिँ नि अब यङ हुँदै गर्दाखेरि चाहिँ नि अझै मोर रेजिलियन्ट हुन्छन् कि।
डेफिनेटली नलेजले चाहिँ के गर्छ भने तपाईँको हेर्ने दृष्टिकोण फराकिलो बनाउँछ।
एकदम, एक्ज्याक्टली, एकदम।
अनि अरू भनेको चाहिँ it also gives them a chance to check for evidence.
Exactly, हो त नि।
तपाईँको नलेज छैन भने चाहिँ तपाईँको एउटा ढोका बन्द गरेको मान्छे जस्तै हुन्छ क्या। नलेज भयो भने चाहिँ झ्याल खोलिन्छ, ढोका खोलिन्छ, धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्छ। अनि कुनै पनि समस्यालाई चाहिँ कसरी चाहिँ विभिन्न तरिकाले चाहिँ ट्याकल गर्न सक्ने भनेर एउटा क्षमता चाहिँ बिल्ड हुन्छ। त्यसलाई चाहिँ हामीले रेजिलियन्स भन्छ, मुभिङ फरवर्ड है। अनि हामीले एक पनि बुझ्नु पर्यो भने कि एजुकेसन भनेको कलेजमा गएर मार्क्स र डिग्री होइन। रियल एजुकेसन भनेको प्र्याक्टिकल हुन्छ। रियल एजुकेसन भनेको फिल्डमा हुन्छ। रियल एजुकेसन भनेको मान्छेको इन्टरेक्सनमा हुन्छ र हामीले कसरी नेटवर्क, कम्युनिकेसन, सफ्ट स्किल्सहरू त्योमा राम्ररी हामीले गऱ्यो र कल्चरल सेन्सिटिभिटी। कल्चरल सेन्सिटिभिटी भनेको जस्तै उदाहरणको लागि हामीले नेपालमा बस्दाखेरि हामीलाई नेपाली बोल्नु आउने होइन, जस्तै हुन्छ नि, हामीले गाउँतिर गयो भने कोही बेला हामीले त्यहाँको गाउँको नेपाली बुझ्दैन नि है, मुस्ताङतिर गयो, यो गयो भने बुझ्दैन, त्यहाँको मान्छे काठमाडौँ आयो भने तिनीहरूको हामीले बुझ्दैनौँ, तर हामी त नेपाली त एउटै बोल्ने हो नि। त्यो त एउटा कल्चरल रहन सहनको त हो नि, तर हामीले पनि टाइम त दिनु पर्यो नि। र एउटा यो चाहिँ मेरो एउटा व्यक्तिगत धारणा हो क्या। कोही बेला हामी नेपाल युकेमा आउँदा पनि हामी नेपालीहरू चाहिँ ग्रुपमा बस्छौँ क्या, ग्रुपमा बस्छौँ, र हामी कल्चरल एसिमिलेसन भन्छ। कल्चरल एसिमिलेसन भनेको चाहिँ अर्को कल्चरहरूसँग चाहिँ धेरै इन्टरेक्ट गर्दैनौँ हामी, आफ्नै कल्चरसँग मात्रै हुन्छ। इङ्ग्लिस पनि धेरै प्र्याक्टिस गर्दैनौँ, नेपाली मात्रै बोल्छौँ है। अनि मैले कति देखेको छु कि यो चाहिँ पाकिस्तानीहरूमा युकेमा बसेको 30-40 साल भयो अरे, इङ्ग्लिस पनि बोल्नु आउँदैन क्या, र इन्टरप्रेटर खोज्छ। अब हाम्रो नेपाली कल्चरमा पनि त्यही होला जस्तो लाग्छ क्या। अब मुभिङ फरवर्ड कसो भन्नाले धेरै बोल्दैन हामी, नेपाली मात्रै चाहिन्छ भनेर नेपालीको मात्रै बोल्छ। पछि 20-25 वर्ष बस्नेलाई पनि इन्टरप्रेटर चाहिला जस्तो भइरहेछ क्या है। अनि त्यो भनेको त मलाई प्रेजुडिस भएको होइन। त्यो प्रेजुडिसलाई ब्रेक गर्नको लागि आफूले पनि आफूभित्रको प्रेजुडिसलाई ब्रेक गर्नुपर्छ क्या। जस्तै म
एकदम राम्रो कुरा भन्नुभयो।
जस्तै म सुरु सुरुमा युकेमा काम गर्दाखेरि मलाई के लाग्थ्यो भने म जहिले पनि इन्फिरियर जस्तो लाग्थ्यो क्या। म अरू गोराहरूलाई हेर्थेँ, यो त कति राम्रो इङ्ग्लिस बोल्ने, यो त मभन्दा त कति राम्रो छ, यसको त युकेमा राम्रो एजुकेसन भयो भनेर त्यो मैले सेल्फ आफूलाई एउटा प्रिजुडिस गर्ने र सेल्फ मैले आफूलाई बायस गर्दो रहेछ क्या। जब त्यो मलाई एउटा माइन्डसेट खुल्ला भयो क्या, अनि मलाई म सुरु सुरुमा आउँदाखेरि मेरो एक्सेन्ट पनि गोरा जस्तो बनाउनु पर्छ भनेर जानी नजानी पनि त्यो एक्सेन्ट बनाउनु कोसिस गर्थेँ क्या। भरे सुन्दाखेरि मलाई औडा लाग्ने क्या। तर त्यो प्रेजुडिसलाई दूर गर्नको लागि चाहिँ सेल्फ एक्सेप्टेन्स चाहिँ हुनु पऱ्यो क्या। म जस्तो छु, म जस्तो छु, I love myself.
एकदम।
मैले जब आफूलाई बुझ्छु, I accept my, जब आफूले आफूलाई एक्सेप्ट गर्दैन नि, त्यो मान्छेले अरू संसारलाई एक्सेप्ट गर्नु सक्दैन। अहिले म मेरै नेपाली तरिकाको इङ्ग्लिस बोल्छु, गोराले बुझ्छ त है? बोल्दाखेरि मनले बुझ्नु बोल्नु पऱ्यो क्या, मुखले होइन। मनले फिल गराउनु पर्यो, मुखले होइन। सो जब तपाईँले आफूले ट्रु सेल्फले एक्सप्रेस गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ प्रिजुडिसहरू चाहिँ आफै हराएर जान्छ। प्रिजुडिसको लागि बाहिरको लागि हुन्छ नि, रिमुभ गर्नको लागि चाहिँ आफू स्वयंको प्रेजुडिस चाहिँ भित्रको रिमुभ गर्नु पहिला। जो मान्छेले आफ्नो भित्रको प्रेजुडिस र आफ्नो भित्रको हुन्छ नि मोर नलेजेबल हुन्छ, त्यो मान्छे जहाँ पनि फिट हुनसक्छ क्या। तर जो मान्छेले आफूलाई एक्सेप्ट गर्दैन, आफूलाई हुन्छ नि लुकाएर राख्छ नि, त्यो मान्छेले आफूले प्रेजुडिस गर्यो भने अरू संसारले पनि प्रेजुडिस गर्छ। त्यो पनि हामीले ख्याल राख्नु पर्यो।
एकदम राम्रो इक्जाम्पल दिनुभयो, thank you दाइ। त्यही त मलाई लागेको थियो, आफू पनि इन्टिग्रेट हुन सक्नु पर्यो होइन दाइ?
अनि इन्टिग्रेट, अनि हामी चाहिँ एउटा हामीले बुझ्नु पनि पऱ्यो, हाम्रो नेपाली कल्चरमा चाहिँ मिस्टेक्स गर्नु हुँदैन होइन, त्यो भन्छ। मिस्टेक गर्नु हुँदैन भन्यो भने चाहिँ हामी ट्राई गर्नु नै डराउँछ क्या। यसले मलाई के भन्छ कि, यसले मलाई हुन्छ नि राम्रो ठान्दैन भने हाम्रो दिमागमै धेरै कुरा खेलाउँछ क्या, हामी एक्सनै गर्दैनौँ। तर म चाहिँ के एडभाइस गर्छु भने मिस्टेक्सहरू बनाउनु है। मिस्टेक बनाउँदाखेरि, मिस्टेक बनायो भने मिस्टेकबाट नयाँ कुरा सिक्छ है। र अर्को भनेको हामी नेपालीहरू चाहिँ क्वेसन सोध्नु चाहिँ डराउँछ क्या, यसले मलाई के भन्छ कि। तपाईँले क्वेसन सोध्यो भने हुन्छ नि एटलिस्ट तपाईँले 50% नयाँ कुराहरू जान्न सक्छ। तपाईँले केही कुरा सोध्यो भने त्यो मान्छेले वर्स्ट भनेको नो त भन्छ नि, एटलिस्ट नो भन्यो भने तपाईँले 50% चान्स क्रिएट गर्नुहुन्छ क्या, र त्यो मान्छेलाई बुझ्नु अवसर पाउनुहुन्छ। तर मनमा नै यो मान्छेले मलाई मेरो बारेमा नराम्रो सोध्छ भनेर कुनामा बसेर मुख फुलाएर त बस्नु भएन नि है। सो त्यो भनेको बेसिक कम्युनिकेसन्सहरू चाहिँ हामीले पनि यो कल्चरसँग चाहिँ गर्नुपर्छ। र त्यो म चाहिँ के एडभाइस गर्न चाहन्छु भने हामी हाम्रो बच्चाहरू र हाम्रो कोही हुन्छ नि बच्चाहरू छ भने यस्तो कन्भर्सेसन चाहिँ प्लिज प्लिज आफ्नो बच्चाहरूसँग चाहिँ गर्नुहोस् है। जब open environment ground where family can talk openly, त्यसले गर्दाखेरि चाहिँ जब हाम्रो बच्चाहरूलाई यो कुरा थाहा हुन्छ, उनीहरूले त्यो कुराहरू स्कुलमा पनि गर्न सजिलो पर्छ। अब घरमा त्यो वातावरण नै छैन भने कसरी स्कुलमा चाहिँ त्यो कुरा गर्न सक्छ है? त्यो कुराहरू हामीले ख्याल पनि गर्नु पर्यो है। सो आज चाहिँ मैले धेरै कुराहरू भनेँ है। सो अरूलाई के भन्न मन लागेको थियो before we end the session?
यति नै हो जस्तो छ। अरू खै कोही अरू बोल्नेको खै मामहरू कसैले पनि गरेको छैन। शोभा छामा हो बोल्ने अलिकति।
फेसबुकमा केही क्वेसन छ होला भाइ?
फेसबुकमा चाहिँ आएको छैन दाइ, मैले हेरेको थिएँ भर्खरै। हजुर। तर जस फेसबुकमा पनि 80 प्लसले चाहिँ हेर्नुभएको थियो है। र I think त्यति नै होला। आज जस एकदमै प्रोडक्टिभ छलफल भयो र विशेष गरेर हाम्रो सोम घरे दाइले पनि धेरै इन्साइट्सहरू, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो नयाँ कुराकानी टिममा जोडिनु भएको डाक्टर विनोदज्यू र हाम्रो के अरे सुनिल, सुनिल होइन?
हजुर, हो।
हजुर, सुनिलजीलाई पनि स्वागत गर्न चाहन्छु र हाम्रो हजुर, हाम्रो गुरु काकाले पनि आफ्नो इन्साइट्स राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you very much हजुर।
र फेरि पनि हाम्रो डाक्टर देमन गुरुङज्यूले जसरी अब हामी युवाहरूलाई पनि, भाइहरूलाई एकदमै गाइड गर्नुहुन्छ र अलवेज मोटिभेट गर्नुहुन्छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस हप्ताको कुराकानीमा चाहिँ आफ्नो समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि तपाईँहरू समक्ष अर्को हप्ता अर्को विषयमा जानकारी लिएर आउने नै छौँ। यति भन्दै यो प्रतिबद्धताको साथमा बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।
हस्, धन्यवाद। सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much भाइ। अब म पनि लाग्नु पर्यो मेरो रनिङमा।
हस्, thank you. हस्, thank you भाइ, thank you Vishalji, thank you सबैलाई।